सबैजनालाई नमस्कार। आज सञ्चालन भएको सेक्सन अफिसरको फर्स्ट पेपरको आइक्यूमा हामी उपस्थित भएका छौँ। ल अब आइक्यूबाट हेरौँ है। आइक्यूको 51 नम्बरमा एउटा क्वेसन दिएको छ। यो क्वेसनको इन्फर्मेसन चाहिँ धेरै पढ्नु पर्छ, लामो छ क्वेसन। तलको प्रश्नमा आई र आइआईले सङ्केत गरेका दुई शब्दहरू म पढ्छु, हेर्नु होला। दुई शब्दहरू खाली राखिएका छन्। आईको ठाउँमा आउने शब्द आइआईका चार विकल्पहरूमध्ये एक हो र आइआईको ठाउँमा आउने शब्द आइआईका चार विकल्पहरूमध्ये एक हो। सही शब्दहरूसँग पढ्दा चिन्हको बायाँतिरका दुई शब्दहरूबीच एउटा निश्चित सम्बन्ध छ र त्यही सम्बन्ध चिन्हको दाहिनेतिरका दुई शब्दहरूबीच पनि छ। भनेको यहाँ आई छ, ध्यान दिएर हेर्नुहोस्, यो आई, यो आइआई, यो आई र आइआई बीच एउटा सम्बन्ध छ भन्यो कि रिलेसन छ भने यहाँ आई छ, सरी यसलाई यहाँ आई र आइआई भन्दा तपाईँले झुकिनुहुन्छ, यसलाई के लेखौँ भन्नुहुन्छ भने यसलाई लेखौँ। ल यहाँ हेर्नुहोस्, जस्तै यो आईबाट यो गाउँ जे सम्बन्ध छ, यो इँटबाट यो पनि त्यही सम्बन्ध छ भने हो। अब जस्तै यहाँ के राख्दा गाउँसँग जे सम्बन्ध हुन्छ, इँटबाट यो पनि त्यही सम्बन्ध हुन्छ भने चाहिँ यसले एकदम झुक्क्याउँछ। अहिले यहाँ हेर्नुहोस् है त, र आईमा केही अक्षरहरू र आइआईमा केही अक्षरहरू दिएको छ र यिनीहरूको सम्बन्ध देखाउने अप्सन पनि दिएको छ। हामीले अप्सनबाट चेक गर्नुपर्छ। अप्सन पहिलोमा डिक्यू छ, आईको डी राख्नु भन्यो, आईको डी भने किसान राख्नु पर्यो पहिला, किसान, यहाँ किसान is to गाउँ भयो, किनकि यो त गाउँ आई भने त यो किसान राखियो, किसान is to के भयो, गाउँ भयो, डबल is to. अब यहाँ त इँट नै छ, इँट is to. यहाँ किसान यदि डी लिने हो भने डी र के लिनु पर्यो, यहाँ क्यू लिनु पर्यो, क्यू भनेको डकर्मी, डकर्मी भयो। ल सम्बन्ध किसानले गहुँ उत्पादन गर्छ, सम्बन्ध सेम हुनु पर्यो। किसानले गहुँ उत्पादन गर्छ, इँटले डकर्मी उत्पादन गर्ने त होइन। यहाँ किसान र गहुँको सम्बन्ध, किसानले गहुँ उत्पादन गर्छ भने इँटले डकर्मी उत्पादन गर्यो, यो कुरा मिल्यो त? मिलेन भने पहिलो डी र क्यू भन्ने हाम्रो अप्सन मिलेन। अब ए र पी राखौँ, ए भने अन्न, यहाँ अन्न लेख्नु पर्यो, अन्न, अन्न is to के भयो, यहाँ गहुँको त गहुँ नै छ, गहुँ भयो, डबल is to. इँट छ, इँटको इँटै भयो, इँट is to. अब यहाँ चाहिँ हामीले अन्न लेखौँ, यहाँ के लेख्यौँ, अन्न लेख्यौँ, ए भने अन्न, बीमा त ए अन्न राख्नु भनेको छ, ए को पी भनेको छ, पीसँग मिल्छ भनेपछि भवन, भवन राख्नु पर्यो यहाँ। अब मिल्छ कि मिल्दैन हेर्नु पर्यो। अन्न भने गहुँ हो, गहुँ चाहिँ अन्न हो, ए अन्न भनेको के हो, गहुँ हो। इँट भनेको भवन हो त होइन नि त, गहुँ एउटा अन्न हो, भवन एउटा इँट हो, त्यो मिलेन के कुरा, उल्टो भयो ठ्याक्कै। यो भवन यताबाट इँट यता भएको भए चाहिँ हुन्थ्यो, गहुँ अन्न हो, भवनमा इँट हुन्छ भन्दा पाइन्थ्यो, तर अहिले त्यो त मिलेन। अन्न चाहिँ गहुँ हो अरे, इँट चाहिँ भवन हो भन्यो कि, अन्न गहुँ हो, इँट भवन हो, कुरा मिल्यो त? कुरा मिलेन। नमिलिसके पछाडि के भयो, एपी भयो, यो पनि गलत भयो, मिलेन नि त। अन्न गहुँ हो, इँट भवन हो भन्ने भयो, सम्बन्ध सेम आएन कि, त्यो मिलेन। अब जाउँ सीमा, सिआर, सीमा के छ, सिआरसी भनेको यो रोटी भन्ने छ, रोटी भन्ने छ, अर्को रोटी is to गहुँ भयो, रोटी is to गहुँ, डबल is to. आरमा के छ, माटो, इँट is to माटो, किनकि पहिला त इँट अगाडि छ अनि माटो यता छ, असम्बन्ध बन्छ कि बन्दैन? ल हेर्नुहोस्, रोटी गहुँबाट बनाइन्छ, ठिक छ, रोटी गहुँबाट बनाइन्छ, सम्बन्ध त रोटी त गहुँबाट बनाइन्छ, इँट माटोबाट बनाइन्छ, यो पनि ठिक छ। माटोबाट क्लेबाट इँट बन्छ, इँटालाई माटोबाट तयार गरिन्छ भने रोटीलाई गहुँबाट तयार गरिन्छ। अथवा फर्स्टको सेकेन्ड पार्ट चाहिँ कच्चा हो, र मेटेरियल भयो, फर्स्ट बन्नलाई र मेटेरियल सेकेन्ड पार्ट चाहियो, इँट बन्नलाई र मेटेरियल भनेको माटो चाहियो। सम्बन्ध सेम आयो कि आएन? आयो। कुन अप्सन राख्दा आयो? सी राख्दा आयो भने हाम्रो एन्सर के भयो? सी भयो। हाम्रो सही उत्तर के भयो? सी भयो, एन्सर सी भयो। तपाईँले राख्दाखेरि सम्बन्ध सेम हुनुपर्छ। जस्तै यो बी र यस राख्नुभयो भने के हुन्छ? बी भने खेत, ल पहिला खेत राखौँ, खेत is to गहुँ, गहुँ डबल is to यस भने के छ हेर्नुहोस् त, यस इँट is to के, इँट त अगाडि राख्नु पऱ्यो, अब यसको ठाउँमा के राख्नु पऱ्यो? भट्टी, ल भट्टी, ल यहाँ यो पनि मिल्छ। खेत गहुँमा हुन्छ, मिल्यो त मिलेन? खेतमा गहुँ हुन्छ, खेतमा गहुँ हुन्छ, अगाडि पछिको चाहिँ खेत भयो, पछाडिको गहुँ भयो। खेतमा गहुँ हुन्छ भने इँटामा भट्टी त हुने होइन, भट्टीमा इँटा हुन्छ, भट्टी अगाडि भएर इँटा पछाडि भएको पनि मिल्थ्यो, यहाँ यो उल्टो भयो कि यहाँनिर, त्यही भएर यो मिलेन। योबाट यो फर्स्ट र सेकेन्डको जे लजिक हो, थर्ड र फोर्थको त्यही हुनुपर्छ भनेको छ क्वेसनले। भने पछाडि प्रश्न दिए अनुसार मिल्ने भनेको सिआर हो। अर्थ सबै थाहा हुँदा पनि कहिलेकाहीँ गडबड हुन्छ। जस्तै हामीले बिएस लगाइदिन्छौँ कि खेतमा गहुँ हुन्छ भट्टीमा इँटा हुन्छ भने लगाइदिन्छौँ, त्यस्तो होइन नि त। अगाडि र पछाडि, अगाडि पछाडि पनि मिल्नु पर्यो। त्यो मिल्ने चाहिँ के रहेछ? सिआर। रोटी गहुँको बनाइन्छ, इँटा माटोको बनाइन्छ। कस्तो मिलेछ ल हेर्नु त।
एन्सर के रहेछ? सिआर रहेछ। लजिकल क्वेसन थियो है 51 को। 52 हेरौँ ल। The sum of all possible two digit numbers from, यहाँ हेर्नुहोस्, अल पोसिबल टु डिजिट नम्बर भन्यो, दुई अङ्कको सङ्ख्या, पोसिबल दुई अङ्कको सङ्ख्या भने हो। Two digit numbers from three different one digit natural number, तिनवटा डिफ्रेन्ट वान डिजिट नेचुरल नम्बरबाट दुई अङ्कका पोसिबल नम्बरहरू बनाउनुहोस् भन्यो पहिला। अनि the sum of all possible two digit numbers from the three different one digit natural numbers when divided by the sum of the original three numbers is equal to कति हुन्छ भनेर सोध्यो। यसले सोधेको के भन्दाखेरि अब क्वेसनै नबुझेर जान्छ यो त। यसले प्रश्नले हामीले के सोधेको भनेर बुझ्नु पहिला। तिनवटा टु डिजिट, जस्तै तिनवटा फरक फरक नम्बर छन्, सिङ्गल डिजिटका तिनवटा नम्बर छन्, थ्री डिफ्रेन्ट वान डिजिट नम्बर, ती थ्री डिफ्रेन्ट वान डिजिट नम्बरबाट बन्न सक्ने दुई अङ्कका सङ्ख्याहरू बनाउनु पर्यो, पोसिबल नम्बरहरू, र त्यसलाई जोड्नु पर्यो, र त्यो जोडेको नम्बरलाई ओरिजिनल तिनवटा नम्बरको समले भाग गर्दा कति हुन्छ भनेको छ। When divided by the sum of the original three numbers is equal to sum, original three नम्बरको समले गर्दा कति हुन्छ भन्यो। मानौँ, अब यो त मानेर गर्नु पर्यो, तिनवटा नम्बर मानिदिउँ, 1 2 3 मानिदिउँ नि। हेर्नुहोस्, तिनवटा नम्बर हामीले के मान्यौँ, 1 2 र 3 मान्यौँ, जुनसुकै माने नि हुन्छ, सिङ्गल डिजिट मान्नु भनेको छ, तिनवटा मान्यौँ। तिनवटा नम्बरको सम भनेको तिनवटा नम्बरबाट बन्ने पोसिबल दुई डिजिटका नम्बर, यिनको पोसिबल नम्बर निकाल्छौँ हामी दुई डिजिटका, किनकि दुई डिजिटका भनेको छ है, पोसिबल टु डिजिट नम्बर भनेको छ। ल, यसबाट बन्ने पोसिबल टु डिजिट नम्बर भनेको एउटा 12 हो, 1 र 2 12, एउटा 21 भन्छ, अर्को 23 पनि भन्छ, अर्को 32 पनि भन्छ, 12 21 23 32 भन्छ, अर्को 13 पनि भन्छ, अर्को 31 पनि भन्छ। यदि तपाईँले 1 2 3 प्रयोग गरेर कि 12 बनाउनुहुन्छ, कि 21 बनाउनुहुन्छ, कि 23 बनाउनुहुन्छ, कि 32 बनाउनुहुन्छ, कि 13 बनाउनुहुन्छ, कि 31 बनाउनुहुन्छ, यी तिनवटा नम्बर प्रयोग गरेर पोसिबल तपाईँका नम्बरहरू यति भन्छन्। र यिनीहरूको सम भने यी the sum of all possible two digit numbers from three different one digit number, तिनवटा डिफ्रेन्ट वान डिजिट नम्बरबाट बन्न सक्ने नम्बरहरू यिनीहरू हुन्। र यिनीहरूको सम भनेको 3 2 5 2 7, सरी 3 2 5 1 6, 3 9 2 11 1, 12 को 2 हातमा लगायो, 12 को 2 हातमा लगायो 1, 3 3 6, 2 2 4, 10 2 12 1 13, 132 बन्दो रहेछ। यति जोड्दा कति बन्दो रहेछ? 132। त्यो सम भनेको 132 आयो। यो 132 डिभाइडेड बाई, यो 132लाई केले भाग गर्नु अरे? Divided by the sum of the original three number, original three numbers. Original हामीले तिनवटा नम्बर के के माने? सुरुको three different one digit natural number त 3 2 र 1 माने हो। यसको सम भनेको 1 प्लस 2 प्लस 3, 3 2 5 1 6, यसको समले भाग गरियो। यसलाई यसको समले भाग गर्दा कति आयो भन्दाखेरि 6 1 6 दुना 12, 1 2 बाहिर 6 दुना 12 हो। त्यसको इक्वल चाहिँ कति हुन्छ? Divided by the sum of the original three numbers is equal कति भयो? 22 भयो। हाम्रो सही एन्सर के भयो अहिले? 22 भयो। सही एन्सर के भयो त अब? 22 भयो। एन्सर 22 भयो। हो, तपाईँले यो क्वेसनै नबुझेर फेल भयो भने चाहिँ यो के गर्ने भन्दा पनि क्वेसनै बुझिँदैन, स्टार्ट त गर्न आएन, यो त गाह्रो क्वेसन हो। ल, अब तपाईँले 1 2 3 को ठाउँमा जे सुकै मान्नुहोस्, जे जस्तै 3 4 5 मान्नुहोस्। ल, 3 4 5 तिनवटा नम्बर फरक फरक नम्बर मानिदिनुहोस्। यसबाट बन्ने 34। ल हेर्नुहोस् है, 34 बन्यो एउटा, अर्को के भन्छ 43 भन्छ, अर्को 45 भन्छ, 54 पनि भन्छ। सेम सेम राख्नु पाइँदैन भनेको छ नि, 35 र 53, जस्तै 33 लेख्न त पाइयो नि त, डिफ्रेन्ट डिजिट नम्बर भनेको छ। अब अर्कोमा जाऊँ, यो जोड्नु, योबाट बन्ने नम्बर 5 3 8 4 12 5 17, 5 3 8 8 4 12 12 5 17, 17 3 20, 20 4 24, 24 को 4 हातमा लाग्यो 2, 5 3 8 24 2 26, 5 3 8 5 4 9 9 8 17, 4 3 7 17 7 24 2 26 को 6 2, 264 आयो। 264लाई केले भाग गर्नु पर्यो? 5 4 9 3 12, 12ले भाग गर्दा 12 दुना 24, 2 4 24, 12 दुना 24, कति नै आयो? 22 आयो कि जे सुकै मान्नु न 22 आउँछ लास्टमा। यो कन्डिसनमा एन्सर के हुन्छ? 22 हुन्छ। त्यति भनेको सधैँ एउटै आउँछ, जुनसुकै नम्बर माने नि के आउँछ? एउटै एन्सर आउँछ, 22 answer. A boat running down stream cover a distance of 16 kilometer in 2 hours भनेपछि यसको down stream velocity is equal to 16/2 गर्दा 8 किलोमिटर पर आवर आयो। किनकि ओह्रालो जाँदा त्यो चाहिँ 16 किलोमिटर 2 घन्टामा पार गर्छ भने उसको भेलोसिटी त 8 किलोमिटर पर आवर हुनु पर्यो ओह्रालोमा। While for covering the same distance up stream, त्यही डिस्टेन्स अप स्ट्रिम आउँदा उसको अप स्ट्रिम भेलोसिटी भनेको 16 बाई कति भयो, 4 घन्टा लाग्छ अरे, 16 बाई 4 गर्दाखेरि 4 किलोमिटर पर आवर। जाँदा चाहिँ उसलाई 2 घन्टा लाग्छ, 8को दरले गयो, फर्किँदा 4 घन्टा लाग्छ भने कतिको दरले फर्क्यो, 4 किलोमिटर पर आवरको दरले फर्क्यो भने त्यो बोटको डाउन स्ट्रिम भेलोसिटी पनि आयो, अप स्ट्रिम भेलोसिटी आयो भने स्टिल वाटरमा त्यो बोटको भेलोसिटी कति हुन्छ भन्यो। डाउन स्ट्रिममा भेलोसिटी धेरै हुन्छ, अप स्ट्रिममा भेलोसिटी कम हुन्छ। स्टिल वाटरको भेलोसिटी भनेको डाउन स्ट्रिम र अप स्ट्रिमको ठिक बिचको भेलोसिटी हो। स्टिल वाटरको भेलोसिटी भनेको डाउन स्ट्रिम र अप स्ट्रिमको बिचको भेलोसिटी हो। अब स्टिल वाटरको भेलोसिटी निकाल्नु पर्यो भने स्टिल वाटरको velocity is equal to के गरिदिनुहोस् तपाईँले, बिचको भनेको एभरेज निकाल्ने हो, down stream plus up stream upon 2 गर्दै भइहाल्छ। स्ट्रिमको भेलोसिटी थाहा छ भने त घटाइदिए भइहाल्यो स्ट्रिमको भेलोसिटी। अहिले स्ट्रिमको भेलोसिटी थाहा छैन, त्यही भएर 8 4 12लाई 2ले भाग गर्दा 6 kilometre per hour, 6 kilometre per hour. Still वाटरमा यदि हामीलाई अप स्ट्रिम भेलोसिटी पनि थाहा छ, डाउन स्ट्रिम पनि थाहा छ भने ठ्याक्कै बिचमा हुन्छ। यो 8 हो, यो 6 हो भने, सरी 4 हो भने 8 र 4 को बिचमा के छ, 6 छ, त्यसको भेलोसिटी के हुने रहेछ, 6 हुने रहेछ। हाम्रो एन्सर के भयो, 53 को एन्सर 6 किलोमिटर पर आवर भयो। अब 57, the value of P when 48 48 64 into 9 9 P2 is divided by 12। यसलाई 12ले भाग गर्दा, डिभिजिबल बाई 12, यसलाई 12ले भाग गर्दा 12ले निशेष भाग जान्छ अरे, यसलाई 12ले भाग जान्छ अरे। यो नम्बरलाई 12ले भाग जान्छ भने पी को मान कति भनेको कि 12ले कस्ता नम्बरलाई भाग जान्छ, 12ले भाग जाने नम्बर भनेको 12ले भाग जाने नम्बर कस्ता नम्बरलाई 12ले भाग जान्छ भन्नुहुन्छ भने 12ले भाग जाने नम्बरलाई 4ले पनि भाग जानुपर्छ, 4ले पनि भाग जाने अनि 3ले पनि भाग जाने, 4 र 3 दुवैले भाग जाने नम्बर भाग, 4ले पनि भाग जाने 3ले पनि भाग जाने नम्बरलाई 12ले भाग गइहाल्छ। हेर्नुहोस्, यदि कुनै पनि नम्बरलाई 4ले पनि भाग जान्छ र 3ले पनि जान्छ, 4 र 3 दुईटैले भाग जान्छ भने त्यो जस्तो सुकै नम्बर होस् त्यसले 12ले भाग जान्छ। अब यो 48 64 इन्टु छ यहाँ हेर्नुहोस् त, जोड्ने त होइन, यो 48 64 इन्टु 9 P2 भन्यो कि 9 P2 भन्यो। अब हेर्नुहोस् त, यो 48 64लाई त 12ले 4ले त गइहाल्छ नि, 48 64 अन्तिममा 64 आयो, यसलाई त 4ले त कन्फर्म गयो नि त, यो मल्टिप्लाई छ। यदि तपाईँले यसलाई 4ले भाग जानुहुन्छ भने यसलाई 4ले गयो भने त यसले जसलाई गुणा गऱ्यो भने 4ले त कन्फर्म जान्छ कि। जस्तै यो नम्बरलाई 4ले भाग गयो भने यसले यसलाई गुणा गर्नुभयो भने त्यसलाई पनि 4ले त भाग गइहाल्यो नि अब, किनकि 16 चौको 64 अन्तिमको दुइटाले 4ले गएपछि त्यो पुरै नम्बरलाई 4ले जान्छ। 4ले भाग जाने नम्बरले जेलाई गुणा गरे पनि त्यो आउने भ्यालुलाई त 4ले अभियसली भाग जान्छ कि। भनेपछि यो नम्बर जस्तो सुकै नम्बर होस् यसलाई कन्फर्म केले भाग जान्छ, 4ले भाग जान्छ। किन? यो 48 64लाई 4ले भाग जान्छ, यो 4ले भाग जाने नम्बर हो यो 48 64 भने 48 64लाई 4ले भाग गएपछि यसलाई जेले गुणा गरे पनि त्यसलाई पनि 4ले कन्फर्म भाग जान्छ, यो नम्बरलाई 4ले भाग चाहिँ जान्छ, त्यो चाहिँ हामीलाई थाहा छ। यो नम्बरलाई केले भाग जान्छ, 4ले भाग जान्छ। अब यो नम्बरलाई 3ले गयो भने त पुरैलाई 3ले पनि गइहाल्छ। अब जस्तै यसलाई 3ले जान्छ कि 8 4 12, 12 4 16, 16 6 22, यसलाई 3ले जाँदैन, यसलाई केले जाँदैन, 3ले जाँदैन, यसलाई 4ले भाग जान्छ, 4ले जान्छ, 4ले जान्छ, तर केले जाँदैन, 3ले जाँदैन। यसलाई 4ले जान्छ, 3ले जाँदैन, तर 12ले भाग जानलाई त 4ले पनि भाग जानु पर्यो, 3ले पनि भाग जानु पर्यो। यसलाई 4ले चाहिँ जान्छ, 3ले जाँदैन भनेपछि यो नम्बर जेसुकै होस् यसलाई 4ले जाओस् नजाओस् मतलब छैन, किनकि गुणाङ्क गर्ने हो। यसलाई 3ले चाहिँ कन्फर्म जानुपर्छ। यसलाई 3ले पनि गएको भए पुरैले एन्सरलाई 12ले जान्थ्यो। यसलाई 4ले गयो, 3ले गएन। अब यसलाई 3ले पनि जानु पर्यो। अब 9P2लाई 3ले जानु पर्यो कि 4ले जानु परेन हामीलाई। 4ले गयो त राम्रो भइहाल्यो, तर 3ले चाहिँ कन्फर्म जानु पर्यो। 3ले किन कन्फर्म जानु पर्यो? किनकि यसलाई त 4ले गइसक्यो, यसले यो इन्टु यो गर्ने हो भने त त्यसलाई त 4ले पनि जान्छ, 3ले पनि जान्छ। अब हामीले के खोज्यौँ, यो नम्बरलाई 3ले भाग कन्फर्म जानुपर्छ। यसलाई कतिले भाग जानुपर्छ अरे? अब 3ले त जानु पर्यो, 3ले भाग जानै पर्छ। किन जानै पर्छ? यसलाई नगए पनि हुन्थ्यो, तर यसलाई त 3ले गएन। यसलाई नगए पछाडि यसलाई 3ले त जानु पर्यो नि त। यसलाई पनि 3ले गएन, यसलाई पनि 3ले गएन भने ठुलो नम्बरलाई पनि 3ले जानेवाला छैन।
अब 3ले जानको लागि अब हामी के गर्छौँ ल भनेर भन्नुहोस्। 3ले कस्ता नम्बरलाई भाग जान्छ? 3ले भाग जाने नम्बर भनेको यस्ता नम्बर जसको डिजिटको सम 3ले भाग जानुपर्छ। जस्तै यी तिनवटा जोड्दा 3ले भाग गयो भने त्यसलाई 3ले जान्छ कि। ल जस्तै हेर्नुहोस् है त, 5 6 2 6 5 11 2 13 आयो, यो जोड्दा के आयो? 13 आयो। 6 5 11 11 2 13, 13लाई 3ले भाग जाँदैन, यसलाई पनि जाँदैन। जस्तै 6 1 7 ल 615, यसलाई 3ले जान्छ कि जाँदैन? 5 1 6 6 6 12, यसलाई 12 है, यसलाई 3ले जान्छ किनकि 5 1 6 6 6 12 जोड्दा 12 आयो, 12 आयो त 3 चौको 12, यसलाई 3ले गयो भने यसलाई पनि गयो, 3ले जान्छ। जस्तै 98 72, यसलाई 3ले जान्छ कि जाँदैन? हेर्नुहोस् त, 9 8 17, 17 7ले 17 2 19 7ले 26, 26 आयो, 26लाई 3ले गएन, यसलाई पनि गएन। 3ले भाग जाने भनेको सबै जोड्दा 3ले भाग गयो भने त्यसलाई 3ले भाग गयो, 3ले भाग सबै जोड्दा 3ले भाग नजाने भयो भने त्यो नम्बरलाई 3ले भाग जाँदैन। यो कुरा बुझ्नु पऱ्यो फर्स्ट अफ अल। अब 9p2लाई 3ले भाग जान्छ कि जाँदैन भनेर चेक गर्ने। 9 9 2 9 2 11 11, जस्तै पीको मान के के हुनुहुन्छ? 11 1 12, 9 2 11 11 1 12, पीको मान 1 हुनसक्छ, 1 हुनसक्छ नि त, 3ले भाग जान्छ। 9 2 11 11 1 12, 12लाई 3ले गयो, 1 हुनसक्छ। 9 2 सरी 9 बस्नु ल, यसलाई म क्लियर गर्छु पहिला, यहाँ अलिक धेरै भयो। ल हामीले के गर्यौँ, 9p2लाई जानुपर्छ भनियो, 3ले भाग जानुपर्छ भनेपछि सम 3ले भाग जाने सम हुनु पऱ्यो। 9 1 2 9 2 11 1 12, 9 2 11 11 4 15, यो पनि त हुनसक्छ। 9 2 11 11 1 12, 9 2 11 11 4 15, 9 2 11 11 7ले 18, 18 पनि त हो। 9 2 11 11 1 12, 1 पनि हुनसक्छ पी। 9 2 11 11 4 15, 15लाई नि 3ले जान्छ, 4 पनि हुनसक्छ। 9 2 11 11 7 18, 18लाई नि 3ले जान्छ, त्यो पनि हुनसक्छ। 9 2 11 11 9ले 20, 20लाई त जाँदैन। 9 2 11 11 10 त राख्न पाइएन किनकि 10 भनेको त 2 डिजिट भयो। भनेपछि पीको मान कि 1 हुन्छ, पीको मान कि 1 हुन्छ, पीको मान कि 4 हुनसक्छ, पीको मान कि 7 हुनसक्छ, यी तिनवटा मध्ये कुनै हुनसक्छ। यदि यो पुरै नम्बरलाई 12ले भाग जाने हो भने कतिले भाग जाने? 12ले भाग जाने हो भने हामीलाई के थाहा भयो? पीको मान कि 1 हुन्छ, पीको मान कि 4 हुन्छ र पीको मान कि 7 हुन्छ। 1 4 र 7 मा एउटा हुन्छ। अहिले कुन छ? 1 पनि छैन, 4 पनि छैन भनेपछि none of this is correct. यीमध्ये कुनै पनि मिल्दैन। कि 1 चाहिन्छ कि 4 चाहिन्छ कि 7 चाहिन्छ कि। क्लियर 54। एकदम ध्यान दिनु है, यो युट्युब आइक्यू त्यति सहिलो हुँदैन। यसमा कुन मिलेन ल तपाईँहरूले मलाई भन्नुहोस् त, यसको नमिल्ने कुन हो? तपाईँले सोच्नु, दिउँसो गर्नुभयो होला, नमिल्ने कुन हो भनेर प्रश्नले सोध्यो। ल भन्नु त कुन मिल्दैन यसमा? यसमा नमिल्ने भनेको हेर्नुहोस् है त, यसमा नमिल्ने कुन हो भन्दाखेरि यो ठ्याक्कै के छ भन्दाखेरि यो यसको यो ट्याक्क आधा चाहिँ मिरर इमेज हो, यो मिरर इमेज हो। यसो सोच्नु त, मिरर छ है, यसको यो मिरर इमेज, यसको आधा गर्दाखेरि यो पनि त मिरर इमेज हो, यो पनि मिरर छ, यो पनि मिरर इमेज हो। यसको आधा गर्दा ट्याक्कै कि यो यता गयो, यो यहीँ छ, यो यहीँ छ, यो पनि त मिरर इमेज हो, यो पनि मिरर छ। एकदम ध्यान दिएर हेर्नुहोस् त, यो पनि त ठ्याक्कै मिरर छ, नजिकको नजिक टाढाको टाढा छ, यो पनि मिररै छ है। अब यसको मिरर इमेज त यो होइन नि त, यो पार्ट र यो पार्ट मिरर इमेज हो होइन, त्यही भएर ई मिल्दैन। अरू सबै आधा गर्दा मिरर इमेज छ, यो मिरर इमेज छैन, एन्सर ई। धेरै बेर यसमा गइनँ म, एन्सर कुन नमिल्ने रहेछ? ई। यसको यो मिरर इमेज हो, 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 तर यसको यो मिरर इमेज होइन, त्यही भएर ई मिल्दैन है। 56, there are two classes A and B having 25 and 30 students respectively भनेको छ। ल ए पनि छ बी पनि छ, एमा 25 जना छन् रे, बीमा चाहिँ कतिजना छन्? 30 जना छन्। अनि in a class A the highest score, class A को हाइएस्ट स्कोर भनेको अधिकतम 21 छ र लोएस्ट स्कोर भनेको 17 छ। यसमा यो ए भन्ने छ, हेर्नुहोस् है, एमा अधिकतम 21 नम्बर आयो, न्यूनतम 17 नम्बर आयो। तर class B in the highest score is 30, बीमा चाहिँ हाइएस्ट स्कोर 30 छ र लोएस्ट स्कोर 22 छ, 22 छ। यसमा बीमा धेरै ल्याउनेले 30 ल्याएको छ, लोएस्ट ल्याउनेले 22 ल्याएको छ। एमा धेरै ल्याउनेले 21 ल्याएको छ, लोएस्ट ल्याउनेले 17 ल्याएको छ। 4 students are shifted from class A to B, एबाट बीमा 4 जनालाई सिफ्ट गरियो, एबाट बीमा 4 जनालाई के गरियो? सिफ्ट गरियो भने एबाट बीमा यो 25जनाबाट 4जना घटेर यता जान्छन्, 4जनालाई सिफ्ट गरियो भने अब यसको एन्सर पत्ता लगाउन खोज्यो भने कि के छ अवस्था भनेर सोधेको। The average score of class B will definitely decrease रे। यो यदि एबाट बीमा 4जना लाने हो भने बीको एभरेज त घट्छ घट्छ भनेको, एभरेज कति हो पनि थाहा छैन, तर त्यो एभरेज चाहिँ घट्नेवाला छ भनेको छ। यो ठिक कि बेठिक यहाँ हेर्नुहोस् है, कमन सेन्स लाउने क्वेसन हो म्याथमेटिकली भन्दा नि। के छ भन्दाखेरि यहाँ अवस्था यसो हेर्नु त, यसको म्याक्सिमम मार्क्स भनेको जम्मा 21 हो, यसको मिनिमम भनेको 17 हो कि। अब यसको एभरेज भनेको 21 र 17 को बिचमै पर्छ नि त। म्याक्सिमम ल्याउने 17, म्याक्सिमम ल्याउने 21, मिनिमम ल्याउनेले 17 ल्यायो भने तिनीहरूको एभरेज भनेको त 17 र 21 को बिचमै आउँछ। हेर्नुहोस्, 17 र 21 को बिचमै आउँछ। अब यसको एभरेज भनेको 30 र 22 को बिचैमा हुन्छ। केमा हुन्छ अरे? 30 र 22 को बिचैमा हुन्छ। तर यसको म्याक्सिमम भन्दा यसको मिनिमम धेरै छ कि, यसको म्याक्सिमम भन्दा यसको मिनिमम धेरै छ भने त्यहाँनिर सुन्नु होला है, यसको म्याक्सिमम भन्दा यसको मिनिमम धेरै छ भने यो क्लासबाट टप स्टुडेन्टलाई, टप भनेको 21 नम्बर ल्याउने, यो क्लासबाट टप स्टुडेन्ट 4जना लाँदा पनि लाने हो भने यसको मिनिममसँग पनि भ्याउँदैन कि। यसको 4जना लाने हो भने 21 21 21 21 ल्याउने 4जना लाने हो यसबाट यता लाने। यदि तपाईँ टपलाई लानुहुन्छ भने पनि, यसको एभरेज अथवा यसको मिनिमम मार्क्स ल्याउने स्टुडेन्ट भन्दा नि त तल हुन्छ। भन्नुको अर्थ के हो, यसको टप मान्छे लाँदा पनि यसको मिनिमम मार्क्सभन्दा तल आउँछ भने यसको एभरेज त अटोमेटिकली घटिहाल्छ नि। अब यहाँबाट यहाँ स्टुडेन्ट जाँदाखेरि, यो क्लासबाट यो क्लासमा स्टुडेन्ट जाँदाखेरि योभन्दा धेरै अथवा यसकै बराबर जतिमा अथवा बराबरभन्दा पनि धेरै नम्बर भए पो एभरेज बढ्थ्यो त। यसको टप मान्छे यसमा एमा टप ल्याउने मान्छेले 21 लिएर आउँछ, त्यो मान्छेलाई यसमा लैजाँदाखेरि यसको थोरै ल्याउनेको जति पनि ल्याउँदैन भने त यसका 4जना यसमा हाल्यो भने त अटोमेटिक के हुन्छ, एभरेज डेफिनेटली डिक्रिज हुन्छ। यो कन्फर्म छ, डेफिनेटली के हुन्छ, डिक्रिज हुन्छ। यो एक नम्बरको एकदम ठिक छ, किनकि यसको धेरै ल्याउने मान्छे लाने हो भने पनि त्यसको थोरै ल्याउने मान्छेको जति पुग्दैन भनेपछि त नम्बर त थोरै साना नम्बर जोड्ने हो, साना नम्बर जोडेर यन बढाएर भाग गर्दा त एभरेज त सर्लक्क घट्न आउँछ, डेफिनेटली घट्छ। दुई नम्बरमा त the average score of class A will definitely increase. यदि यहाँबाट 4जना लाने हो भने यसको एभरेज बढ्छ भनेको छ, त्यस्तो हुँदैन। यसको एभरेज इन्क्रिज भनेको छ होइन, त्यो इन्क्रिज हुँदैन। हेर्नुहोस् के हुन्छ, यसबाट 4जना यहाँ ल यसका टप 4जना लानुभयो भने पनि के हुन्छ, यसको टप 4जना लानुभयो भने धेरै नम्बर ल्याउनु त बाहिरिन्छन्, धेरै नम्बर ल्याउने बाहिरिने बित्तिकै के हुन्छ, यसको एभरेज त नम्बर घट्छ, नम्बर घट्ने बित्तिकै एभरेज के भयो, घट्दैन नि त। जस्तै उदाहरणको लागि यहाँ हेर्नुहोस् है, यहाँ 25 छ, 21जना हुन्छ नि त। अब मान्छे त कतिजना हुन आउँछन् त्यहाँ, 21जना हुन आउँछन्, 4जना यता गएपछि 21 हुन्छन्। अनि 25लाई एभरेज 20 थियो, 25 20 500 थियो जम्मा। अब 21जनाको नम्बर ल्याउने 4जना गयो भने 584, 84 घट्छ। त्यो घटाएर 25ले तपाईँले भाग गर्नुभयो भने, सरी 21ले भाग गर्नुभयो भने यस्तो हुन्छ। हेर्नुहोस् है त, 25जना थिए, 25 इन्टु 20, उदाहरण यो 20 भनेको एभरेज मानिदिएको, किनकि 17 र 21को बिचमा पर्छ, 20 मानिदिउँ, 25 20 500 भयो, 500 थियो पहिला टोटल। अब भयो के, तपाईँ 21 21 नम्बर ल्याउने 4जना उता पठाइदिनु, 21 21 नम्बर ल्याउने 4जना उता जाँदा के हुन्छ, 21 21 नम्बर ल्याउने 4जना उता जाँदा 21 चौको 84 हुन्छ, 84 नम्बर त घट्यो, 84 नम्बर घट्दा कति बाँकी रहन्छ यहाँ, 416 नम्बर बाँकी रहन्छ। 416 कतिजनाको बाँकी रह्यो, 25मा 4जना गएपछि त 21जनाको बाँकी रह्यो। यो गर्नुहोस्, 21 दुना पनि भ्याएन कि, एकाना 21 एकाना 21 भनेको 19 जति आउँछ। यो कति जति आउँछ, 19 जति आउँछ। अघि एभरेज के थियो, 20 थियो, अब त 19 हुन्छ, कहाँ बढ्छ त, डेफिनेटली इन्क्रिज भनेको छ, बढ्यो त घट्यो नि त। यो कुरा गलत छ, एक मात्र ठिक। यो त लजिकल क्वेसन हो, एकदम इम्पोर्टेन्ट भनेर लेख्नु। एभरेजको कन्सेप्टै थाहा छ भने गर्नै सकिँदैन, यो कुरा थाहा हुनुपर्छ कि यो यहाँ किन यो क्वेसन गर्न सकियो भन्ने कुरा नि हेर्नुहोस्। यो 21 एउटाको म्याक्सिमम भन्दा अर्काको मिनिमम कम भनिसके पछाडि यो क्वेसनमा डेफिनेटली हो कि होइन भनेर हामी भन्न सकेका हो, नत्र यो भन्न सकिँदैन। 56 पछि 57। र you are given two identical sequence in a two rows, दुईवटा रोमा दुईवटा सिक्वेन्स दिएको छ, माथिको एउटा सम्बन्ध छ, त्यही सम्बन्धको आधारमा तल सीमा के छ भनेर सोधेको छ। माथिको सम्बन्ध हेर्नुहोस्, 8 इन्टु 0.5, 0.5ले गुणाङ्क गरौँ, 4 इन्टु 1.5ले गुणाङ्क गरौँ, 6 इन्टु 2.5ले गुणाङ्क गरौँ, 15 इन्टु 3.5ले गुणाङ्क गऱ्यो, 4.5ले गुणाङ्क गरेको छ कि। 8 इन्टु 0.5 1.5, 2.5, 3.5, 4.5 ले गुणा गर्दै गएको छ। यो माथि हामीले प्याटर्न हेरौँ, 1.5, सरी 0.5, 1.5, 2.5 को प्याटर्नमा बढ्दै गएको छ भने सी को मान के भनेर सोधेको। यो पनि त त्यसरी नै जानु पर्यो, 5 इन्टु 1.5 हुनु पर्यो पहिला। 5 इन्टु 1.5 हुँदाखेरि ए आउँछ, 5 इन्टु 1.5 हुँदाखेरि ए आयो, 5 1 5, 5 7.5 हुन्छ होला, यहाँ 7.5 हुन्छ, 7.5 हुन्छ। अब 7.5 आयो, सरी 5 इन्टु 1.5 होइन नि त, 0.5 हो सुरुमा त, सरी है, यहाँ त गल्ती गरिसकेको छु मैले। पहिला त 5 इन्टु 0.5 हो, यी 5 इन्टु 0.5 हो, 5 इन्टु 0.5 गर्दा 2.5 आयो। अब चाहिँ 2.5 इन्टु अपालो के ए आयो, ए भने 2.5 रहेछ, यो थाहा भयो। 2.5लाई कतिले गुणा गर्ने, 1.5ले गुणा गर्ने। 2.5 इन्टु 1.5 गर्दाखेरि 25 दशम 250, 25 पञ्चे 125, 2 375, 3.75 आयो। यो बी भनेको 3.75 हुने रहेछ। अब बीलाई कतिले गुणा गर्ने, 2.5ले गुणा गर्दा सी आउँछ। अब 3.75 इन्टु 2.5ले गुणा गर्ने, 2.5ले गुणा गर्ने। पहिला 0.5ले गुणा गरौँ अनि 1.5ले गुणा गर्दा यति आयो। अब यसलाई 2.5ले गुणा गर्दा 3.75 भने 4, 4 इन्टु 2.5 गर्दाखेरि 4 दुना 8 1 9 जति हुन्छ। यसो हेर्नु 9 भएको अप्सन यही एउटा छ, त्यसैले लगाइदियो भइहाल्यो। अरू गरेर बस्नुपर्छ पर्दैन नि त, पुरै हिसाबै गर्नु परेन कि अप्सनहरू ट्याक्कै 9 हुन्छ। ल 57को हामीले के गर्यौँ, माथि 0.5, 1.5, 2.5, 3.5, 4.5ले मल्टिप्लाई हुँदै गएको छ भने यहाँ पनि सेम प्याटर्नमा मल्टिप्लाई हुँदै जानुपर्छ, यति हो। 58। A student appeared in a 6 paper, 6वटा पेपरमा एउटा स्टुडेन्टले एपियर भयो। ल उसले 6वटा पेपरकैमा सहभागी भयो त। The maximum marks are the same for each paper, हरेक पेपरको फुल मार्क्स भनेको सेम हो। His marks in this papers in the proportion of 5 5 6 7 8 9 10, यो रेसियोमा छ अरे। एउटामा 5 ल्यायो भने अर्कोमा 6 ल्यायो, एउटामा 7 ल्यायो, एउटामा 8 ल्यायो, एउटामा 9 ल्यायो र एउटामा 10 ल्यायो। यसको रेसियो त उसले ल्याएको रेसियो यही हो, रेसियो यो ल्यायो। एउटामा 5 ल्यायो भने अर्कोमा 6 ल्यायो, अर्कोमा 7 ल्यायो, अर्कोमा 8 ल्यायो, अर्कोमा 9 ल्यायो र अर्कोमा कति ल्यायो, 10 ल्यायो भने ओभरअल he score 60% भन्यो। He score 60%। ओभरअलमा उसले कति लिएर आएछ, 60% लिएर आएछ। ओभरअल चाहिँ उसको 60% नम्बर आएछ, सबै जोड्दा चाहिँ 60% आयो भने अब हेर्नुहोस् है, उसले यो रेसियो ल्याएको भने हामीले के भन्न पाइयो, यसमा 50 ल्याएछ, 60 ल्याएछ, 70 ल्याएछ, 80 ल्याएछ, 90 ल्याएछ र 100 ल्याएछ भन्दा त पाइयो नि त। 50 यसमा ल्याएछ, यसमा 60 ल्याएछ, यसमा 70 ल्याएछ, यसमा 80 ल्याएछ, यसमा 90 ल्याएछ, यसमा 100 ल्याएछ भने जम्मा कति लिएर आएछ उसले, जम्मा उसले लिएर आएछ यहाँ हेर्नुहोस् त 50 प्लस 60 प्लस 70 प्लस, यो मानेको है 50 60, किनकि यो रेसियोमा मानिदिउँ न भनेर तपाईँले जोड्नु घटाउ गर्न सजिलो हुन्छ भनेर। 6 5 4 7 18, 18 9 27, 10 37, 8 45। उसले जम्मा 450 लिएर आएछ। कति लिएर आएछ, 450 लिएर आएछ। एकदम ध्यान दिएर हेर्नुहोस्, उसले जम्मा कति लिएर आएछ अङ्क चाहिँ 450 अङ्क लिएर आएछ टोटल। यदि उसले 50 60 फुल मार्क्स कति हो अहिले थाहा छैन हामीलाई, फुल मार्क्स के हो थाहा छैन, एउटामा 50, एउटामा 60, एउटामा 70 यति ल्याएको भए जम्मा उसको 450 हो अरे। ओभरअलमा he score 60%, टोटलको चाहिँ 60%। ल टोटल भने टोटलको 60%, 60 बाई 100 इक्वल टु 450 हो। टोटलको 60 बाई 100 इक्वल टु के हो, 450 हो। टोटल थाहा छैन नि त उसले कति ल्याएर, टोटल कतिको इक्जाम दिएको त हामीलाई थाहा नै छैन। रेसियो यो 5 6 7 8 त तिनवटा बिच कम्पेयर गर्दा 5 6 7 8 आएको हो, 6वटा बिच कम्पेयर गर्दा त्यसलाई 0 थपेर हामीले गुणाङ्क गरिदिँदा 450 आयो हाम्रो। त्यो 450 भनेको चाहिँ टोटलको 60% हो अरे। टोटलको ओभरअल he score 60% भनेको छ, 60% गर्दा यो आयो 20 तिया 20 पञ्चे 15, 15 पञ्चे 75। टोटल भनेको कति हो, टोटल भनेको 750 हो। टोटल भनेको कति भयो, 750 हो। हो जम्मा 6वटा सब्जेक्टको टोटल चाहिँ 750 रहेछ, 6वटा सब्जेक्टको टोटल 750 रहेछ। अब हेर्नुहोस्, the maximum marks are the same for each paper, प्रत्येक पेपरको लागि म्याक्सिमम मार्क्स त सेम थियो। म्याक्सिमम मार्क्स प्रत्येक पेपरको लागि सेम थियो भने टोटल 750 हो भने इच पेपर फुल मार्क्स भनेको Each paper full marks means कति भयो भन्नुहुन्छ भने इच पेपरको फुल मार्क्स भनेको 6वटा पेपरको 750 हो भने 750 पनि के गर्नु पर्यो भन्दाखेरि 6वटा पेपर हो नि त, 6 गर्नु पर्यो। हरेक पेपरको फुल मार्क्स भनेको कति रहेछ? 750लाई 6ले भाग गर्दा कति गयो? 125 हो, 125 रहेछ, त्यस्तै होला। 100 छका 600, 25 छका 125 हुन्छ होला। हेर्नु त, 6 12 छका 72, 30 6 25 30, 125 आयो। हरेक पेपरको फुल मार्क्स भनेको 125 रहेछ। प्रत्येक पेपरको फुल मार्क्स भनेको 125 रहेछ। यो कन्सेप्टै बुझ्नु पऱ्यो कि यति ल्यायो भने 450 भयो टोटल। यो टोटल भनेको ओभरअलमा 60% ल्याएको, ओभरअलमा 60% भनेको 750 रहेछ फुल मार्क्स। 450 भनेको 60% हो भने टोटल त 750 हो। 750मा इच पेपरको फुल मार्क भनेको 750लाई 6ले भाग गर्दा हरेक पेपर 125 मार्क्सको रहेछ भने कतिवटा पेपरमा यसको लेस देन 60% भन्दा कम लिएर आयो भनेको छ। अब 125 एभ्री पेपरको फुल मार्क्स 125 इन्टु 60 बाई 100 गर्ने, 125को 60% भने कति भनेर निकाल्नु पर्यो? 3 5 25 25 त्यहाँ 75 रहेछ। यदि उसले हरेक पेपरमा 75 ल्यायो भने त्यो भनेको 60% रहेछ। हरेक पेपरमा 75 ल्यायो भने 60% रहेछ भने कतिवटामा 75 भन्दा कम ल्याएछ? यसमा 50, यसमा 60, यसमा 70, कतिवटा पेपरमा 75 भन्दा कम ल्याएछ? 3वटा पेपरमा उसले 75 भन्दा कम ल्याएछ भन्न सकिन्छ। यो चाहिँ कन्सेप्ट भयो है तपाईँहरूलाई। कतिवटा पेपरमा 75 भन्दा कम ल्याएछ? 3टा पेपरमा। 60% भनेकै 75 रहेछ कि अहिले। 60 भन्दा कम भने होइन नि, 75 भन्दा कम भनेर सोधेको। 75वटा पेपर, सरी 75 भन्दा कम चाहिँ उसले कतिवटा पेपरमा ल्याएछ? 3टा पेपरमा ल्याएछ। त्यो 75 भनेको चाहिँ 60% हो अहिले क्वेसन अनुसार। यो त जान्नुपर्छ यसरी। ल यो इम्पोर्टेन्ट क्वेसन भनेर लेख्नु। हामीले के गर्यौँ फेरि दोहोऱ्याइदिन्छ है। 6वटा सब्जेक्ट छन्, फरक फरक सेम फुल मार्क्स सेम भएका तर फरक फरक नम्बर आयो। 5 6 7 8 9 10 आयो। यो सबै जोड्दा 450 आयो। जिरो थप्ने हामीलाई हिसाब गर्न सजिलो हुन्छ भनेर जिरो थपे। 450 आयो। 450 हो भनेको चाहिँ ओभरअलमा 60% हो अरे। 450 भनेको ओभरअलमा 60% हो भने ओभरअल भनेको कति त? 750 हो। टोटलको 60% भने 450 हो भने टोटल भने 750 हो। टोटल उसको 750 आयो अरे। टोटल 750 आयो भने टोटल कति आयो? 750 आयो। टोटल 750 आयो भने 6वटा सब्जेक्टको टोटल 750 हो भने पछाडि एउटा सब्जेक्टको टोटल भने 125 हो। एउटा सब्जेक्टको टोटल कति हो? 125 हो। अब एउटा सब्जेक्टमा 125 छ भने 125को 60% भने त 75 नम्बर ल्याउनु पऱ्यो नि त। 60% 150 25को 60% भने 75 हो। त्यो 75 भन्दा कम कतिवटामा आयो? 3टामा 75 भन्दा कम आयो, 3टामा 75 भन्दा बढी आयो भनेर हामीले 3टा चाहिँ 75% भन्दा कम ल्याउने रहेछ भन्न सक्छौँ। एउटा मेथड यो। अब यसलाई सजिलो तरिकाले गर्न पनि सकिन्छ। यो त बुझ्नु पऱ्यो पहिला, क्वेसनले सोधेको नबुझे त कहाँ हुन्छ फेरि, नत्र यस्तो गरे हुन्छ। एभरेज भनेको 5 + 6 + 7 + 8 + 9 + 10 अपन, यो त 6वटा सब्जेक्ट हो। 6वटा सब्जेक्टमा एभरेजमा उसले कति नम्बर ल्याएछ हेर्नु त। 6वटा सब्जेक्टमा एभरेजमा उसले 6 5 11, 11 7 18, 18 9 27, यो 45, 45 बाई 6 गर्दा 7 6 42, 7.5 भयो हो। ओभरअलमा उसको मार्क्स भनेको 7.5 हो। एभरेज हो नि त यो। एभरेज भनेकै ओभरअल मार्क्स भयो कि। यो 5वटा जोडेर 6ले भाग गर्दा त 7.5 आयो। यो 7.5 भनेकै उसको एभरेज हो कि। 6वटा सब्जेक्टमा उसले एभरेज त 7.5 ल्याएको हो। एभरेजमा उसले 7.5 ल्यायो, 6वटा सब्जेक्टमा एभरेजमा 7.5 ल्यायो। त्यो एभरेज भनेको चाहिँ के छ अरे? ओभरअल he score 60% हो। यो 7.5 भनेकै 60% रहेछ कि हाम्रो लागि त। यो 7.5 भनेकै 60% हो अरे। 7.5 भनेकै 60% हो। यो त एभरेज हो नि त। एभरेज भनेको 7.5 आयो। 7.5 भनेकै के? 60% रहेछ। भनेपछि 60% भनेकै 7.5 रहेछ भने how many numbers of paper did he score less than 60%? Less than 60% भनेको लेस देन 7.5 भनेको हो नि त एभरेजमा त। एभरेजमा 7.5 भनेकै 60% भनेपछि योभन्दा कम ल्याउने कतिवटा? 7.5 भन्दा कम ल्याउने 3टा भनेर डाइरेक्टली 3वटा पनि निकाल्न चाहिँ पाउनुहुन्छ। यसरी पनि गर्न चाहिँ पाइन्छ, किनकि यो 60% नै भनेको थियो, त्यही भएर पाइयो। एभरेज पनि 60%, सोधेको पनि 60% भएर पाइयो। 60% भनेको 7.5 हो, 50% भनेको कति भनेर निकालेर गर्नुपर्छ, नत्र चाहिँ अरू सोधे भए है। ल यसरी पनि गर्न सकिन्छ। एन्सर 3 हुन्छ यसको। मैले दुइटै तरिकाले गरिदिएँ। त्यो अघिको चाहिँ कन्सेप्ट नै त्यही हो, यो चाहिँ फास्ट मेथड भयो। ल 58 पछि 59 मा जाउँ। हेर्नु यहाँनिर मिस्टेक भएको छ, यो 6 होइन यो 4 हो भएको के छ म गरिदिन्छु। यहाँ हेर्नुहोस् है, 125 60 is to 12। ल 125 भने क्युब नम्बर हो, यो 5 को क्युब हो, 12 पञ्चे 60, ट्याक्कै 60 आयो। अथवा 60लाई 5ले भाग गर्दा 12, अथवा 12 र 5 गुणा गर्दा 60। त्यस्तै 216 24, त्यो मैले सच्याएँ है, त्यहाँ इरर भएर रहेछ, तपाईँहरूको मिलेन होला। अब अहिले यहाँ हेर्नुहोस्, यो 216 भने 6को क्युब हो, कतिको क्युब हो? 6को क्युब, 6, यो 5को क्युब भयो, यो त 6को क्युब हो नि त, 6 चौको 24, 6 चौको 24 भयो। अब अर्कोमा जाउँ, 343 70 वाट छ यहाँ। यो 343 भनेको 7 हो, यो 7 र यो गुणा गर्दा 70 जायो, 7 दशम 10 7 70, 10 7 70, 6 चौको 24, 12 पञ्चे 60। अब एन्सर के हुने रहेछ? 10 हुने रहेछ, तर यो क्वेसनमा इरर भएको थियो, त्यही भएर एन्सर 10 भयो। यसलाई धेरै बेर लाग्ने, बुझ्नुपर्ने कुरा धेरै बेर। अब यो के गरेको छ? 9 प्लस 6 प्लस 3, 9 6 15, 15 3 18 भयो। अनि 8 प्लस 4 प्लस 4, 8 4 12, 12 4 16 भयो। 18मा 16 घटाउँदा 2, यसका डिजिट जोडेर यसका डिजिट जोडेर घटाउँदा 2 हुन्छ। यसमा 6 4 10 4 14, यो तिनवटा जोड्दा 14 हुन्छ। 9 3 12, यो जोड्दा 12 हुन्छ। 14मा 12 घटाउँदा नि 2 नै हुन्छ, एन्सर 2। सम अफ डिजिटलाई डिफ्रेन्ट गरेको छ, के गरेको छ अरे? 4 प्लस 6 प्लस 4, 6 4 10 4 14, 9 प्लस 0 प्लस 3, 9 3 12, 14मा 12 घटाउँदा नि 2 नै हुन्छ। धेरै बेर नल। The a wholesaler gains 25% by selling a commodity and a reseller gains 30% by selling it. If the resale value of the commodity is 325। ल होलसेलरले कतिमा, then the wholesaler value, होलसेलरको भ्यालु कति भन्यो? होलसेलरको भ्यालु भनेको होलसेलरले त 25% नाफामा बेचिरहेछ। ध्यान दिएर हेर्नुहोस् त, a wholesaler gains 25% by selling a commodity and a reseller gain 30% by selling it. If the resale value of the commodity, उपभोक्ता त्यो ठाउँमा पुगिसकेपछि चाहिँ त्यसको रिसेल भ्यालु कति हुन्छ अरे? रिसेल भ्यालु भनेको 325 हुन्छ भने होलसेलरको भ्यालु कति थियो, होलसेल भ्यालु कति थियो भनेर सोध्यो। अब हामी के गर्छौँ, होलसेलरले त 25% गेन गर्ने हो। हेर्नुहोस् है, होलसेलरले कति पर्सेन्ट गेन गर्ने हो? 25% गेन गर्ने हो भनेपछि हामीले यक्स मान्छौँ। यक्स इन्टु 125 बाई 100 इन्टु 25% नाफा गर्यो, यसले 130 गर्यो, यसले 30% नाफा गर्दा 130 बाई 100 गर्दाखेरि कति भयो भन्दाखेरि रुपिस 325 भयो। रुपिस कति भयो? 325 भयो। पहिला यक्स रहेछ, यक्स उत्पादन भइसके पछाडि होलसेलमा जानुभन्दा अगाडि यक्स रहेछ, यक्समा 25% नाफा गरेर कसले बेच्दो रहेछ? होलसेलरले बेच्यो। 25% नाफा गरेर होलसेलरले बेच्यो, 25% नाफा गरेर बेच्यो। अनि होलसेलरले रिसेलरलाई बेच्दाखेरि रिसेलरले कतिमा बेच्दो रहेछ? 30% नाफा लिँदो रहेछ। र 30% नाफा लिइसके पछाडि त्यसको भ्यालु कति हुने रहेछ कम्युनिटीमा? 325 हुने रहेछ। भनेपछि यसको यो सामान, यो कमोडिटीको यो सामानको भ्यालु भनेको यति भयो। अब यक्स यो त काट्दिन नि पाइन्छ, 25 पञ्चे 20, 25 चौको, यो त काट्न पाइएन नि होइन, 25 पञ्चे 25 चौको 13 दशम 13 बिसम 260, 13 13ले जान्छ कि क्या हो, 25 दशम 250, 25 12 25 13, 13 इन्टु 25, 13 इन्टु 10, 10 दशम 100, 5 दुना 10, 25 दुना 50 चौको 200, यक्स इक्वल टु कति आयो? 200 आयो। एन्सर 200 भयो। सुरुमा 200 रहेछ। अब अप्सनबाट गरे नि हुन्छ। 200को 25% निकाल्ने, 200को 25% निकाल्दा 50 हुन्छ, 50 जोड्ने, 200 प्लस 50ले 250 भयो, 250 भयो, 200 र 50ले कति भयो? 250 भयो। अब 250मा फेरि कति पर्सेन्ट गर्यो? फेरि 30%, 250को 30% भनेको 75, 25 त्यहाँ 75, 75 जोड्दाखेरि 325 आयो। कुन अप्सनमा आयो? 200मा आयो भन्ने अप्सन चाहिँ गरिने भयो। होइन भने यक्समा 25% बढायो एउटाले, अर्कोले 30% बढाउँदा 325 हुन्छ भने यक्सको भ्यालु भनेको 200 हुन्छ भनेर गरे पनि भयो। जसरी गरिनु भयो 61को एन्सर त्यो भयो। 62, A and B, AB and C completed a work costing rupees 1800। एबिसीले कुनै काम सम्पन्न गर्दा 1800 रुपियाँ लिन्छन्, तिनजना मिलेर गरेको। A work for 6 days, एले 6 दिनको लागि काम गर्छ, एले 6 दिनको लागि काम गर्छ। बीले B works for 4 days, बीले 4 दिनको लागि काम गर्छ। र सीले C work for 9 days, सीले 9 दिनको लागि काम गर्छ। If their daily wages are in the ratio of 5:6:4, तर यसले 6 दिन काम गर्दाखेरि यसले बराबर पैसा त पाउँदैनन्, यिनीहरूले बराबर पैसा पाएनन्। यिनीहरूले के गरे? यसले दैनिक 5को दरले पाउँदा भनेपछि इन्टु गर्नु पऱ्यो कि 6 दिनमा 5को दरले पायो, 5x दरले पायो। यसले 6को दरले पाउँदा 4 दिनमा यसले 6x दरले पायो।
यसले 4 को दरले पाउँदा यसले 4 यक्सको दरले पायो, यसले दिनको 5 यक्स पाउँदा यसले 6 यक्स पाउँछ र यसले 4 यक्स पाउँछ भने टोटल 6 दिनमा यसले कति लान्छ? 6 पञ्चे, यसले त 30 यक्स लिएर जान्छ, यसले 6 चौको यसले 24 यक्स रुपियाँ लिएर जान्छ, यसले 9 चौको 36 यक्स रुपियाँ लिएर गएन। यहाँ हेर्नुहोस्, यसले 6 दिनको काम गर्यो, दिनको यसले 5 को दरले पाउँछ भनेको 6 पञ्चे 30 यक्स पायो। यक्सको भ्यालु त थाहा छैन अहिले हामीलाई। यसले 4 दिन काम गर्यो, दिनको 6 को दरले पाउँछ, 6 यक्स, 6 चौको 24 यक्स पायो। यसले 9 चौको 36 यक्स पायो, यसले कति यक्स पायो? 36 यक्स पायो। भने how much amount will be received by A, यसले कति पाउँछ? तर यी तिनटाले कति पाउँछन्? तिनटाले 1800 पाउँछन् भने अब हामी के गर्छौँ? 30 यक्स प्लस 24 यक्स प्लस 36 यक्स बराबर 1800 हुन्छ। अब 24 36ले 60 30 90, 90 यक्स इक्वल टु 1800 रुपियाँ बाँड्नु पऱ्यो। यो र यो जोड्दा 1800 हुन्छ। 90 यक्स भने 1800, यक्स भनेको 20 भयो, 20 होइन त, 20 भयो, यक्सको मान 20 आयो भने एले कति पाउँछ भनेर सोधेको। ए भनेको 30 यक्सवाला मान्छे हो, 30 यक्स भने 30 इन्टु यक्सको मान 20 छ, 20 यहाँ 600 पायो, यसले कति पायो? 600 पायो। ल, एले 6 दिन गर्छ, दिनको 5 यक्स पाउँछ, 6 पञ्चे 30 यक्स पायो। बीले 4 दिन गर्छ, दिनको 6 यक्स पाउँछ, 6 चौको 24 यक्स बीले पायो। सीले 9 दिन गर्छ, 9 चौको 36 यक्स पायो। ए बी र सीले तिनटाले कति बाँड्नु छ? 1800 बाँड्नु छ। ए बी र सीलाई 18 जोड्दा 1800 हुनु पर्यो। 90 यक्स भने 1800, यक्स भने 20 भयो, यक्स भने 20 भयो। एले पाएको 30 यक्स, 30 इन्टु 20, 30 20 600, जम्मा कति पाउँछ? 600 पाउँछ। 62 पछि 63मा जाउँ। For a regular polygon having 10 side, यो 10वटा साइडको एउटा रेगुलर पोलिगन भनेको हरेक कोणहरू बराबर हुन्छन्। रेगुलर भनिसके पछाडि हरेक साइड बराबर हुन्छन् र कोणहरू पनि इक्वल हुन्छन्। The interior angle between the sides of the polygon, त्यो दुईटा साइड बिचको इन्टेरियर एङ्गल त इक्वल हुन्छ इन डिग्री भनेको छ। अब तपाईँले के निकाल्नु पर्यो? Total side sum of the, जस्तै सम निकाल्ने फर्मुला चाहिँ सम अफ इन्टेरियर एङ्गल, यहाँ हेर्नुहोस् है त, यस्तो बेलामा sum of interior angle, sum of interior angle भनेको के हुन्छ भन्दाखेरि n minus 2 into 180 हो कि यन भनेको कतिवटा साइड छन् भनेको। सम अफ इन्टेरियर एङ्गल भनेको n minus 2 into 180 हो। जस्तै त्रिभुजका भित्री कोणहरूको योगफल भनेको कति हुन्छ भन्दाखेरि त्रिभुजका भित्री कोणहरूको योगफल भनेको 180 डिग्री हुन्छ। कसरी आयो? त्रिभुजमा तिनवटा भुजा 3 माइनस 2 इन्टु 180, 180 नै भयो। चतुर्भुजका 360 हुन्छन्, चारवटा भुजा 4 माइनस 2 भने 2, 2 इन्टु 180 360 भयो। पञ्चभुजका 5 माइनस 2 भने 3, 3 इन्टु 18, 18 3 54, 540 हो। त्यसरी नै डेकागन अथवा 10 साइड भएको फिगरको के हुन्छ? 10 माइनस 2, अहिले त यन भने त 10 हो किनकि 10 साइड छन्, 10 माइनस 2 इन्टु 180, अब 8 इन्टु 180, 18 8 144 अथवा 1440 डिग्री भयो। यो चाहिँ के हो? टोटल 10वटा साइडको टोटल इन्टेरियर एङ्गलको सम भनेको 1440 डिग्री भयो। इन्टेरियर एङ्गलको सम भनेको कति डिग्री भयो? सबै जोड्दाखेरि 1440 डिग्री हुने रहेछ भने अब रेगुलर भनेका कारणले त सबै एङ्गलहरू त इक्वल हुन्छन् नि त। इक्वल हुने भने 10 साइडको फिगरमा 10वटा एङ्गल हुन्छन्, एभ्री एङ्गल 1440 अपन 10, किन 10वटा भुज एङ्गल हुन्छन्, सबै बराबर हुन्छन् भने हरेक कोण 144 डिग्रीको हुनु पर्यो। रेगुलर ट्रायङ्गल भनेको 60 60 60 डिग्री, तिनटै कोण बराबर भएको ट्रायङ्गल भयो। रेगुलर पेन्टागन भनेको 90 90 90 डिग्री हुन्छ, सरी रेगुलर क्वाड्रिलेटर भनेको 90 90 90 डिग्री हुन्छ, वर्ग भन्छ ठ्याक्कै 90 90 4 3 90 90 भन्दाखेरि। त्यसै नै रेगुलर पोलिगन त बहुभुज भयो, 10 साइडको रेगुलर पोलिगनमा सबै एङ्गलहरू बराबर हुँदाखेरि त्यो 144 डिग्री हुन्छ। पहिला सम निकाल्न जान्नु पर्यो, अनि जतिवटा छन् त्यतिले भाग गरिदिने। अहिले 10 साइडको थियो 10ले भाग गरियो, 15 साइडको थियो पोलिगन थियो भने 15ले भाग गर्ने। अब पेन्टागनमा कति हुन्छ त भनेर सोध्यो ल, पेन्टागनमा कति हुन्छ भन्यो भने रेगुलर पेन्टागन भनेको सबै बराबर हुनु पऱ्यो, एङ्गल पनि बराबर हुनु पऱ्यो, साइड पनि बराबर हुनु पऱ्यो, हरेक कोणहरू इक्वल हुन्छन् यसमा। यस्तो त हुँदैन सबै बराबर हुन्छ, यहाँ मैले बनाउन चाहिँ बराबर बनाइनँ, सबै बराबर हुन्छ है। कति हुन्छ? 5 माइनस 2 गर्दा 3, 3 इन्टु 180, 18 3 54, 540 भयो। 540लाई कतिले भाग गर्ने? 540लाई 5ले भाग गर्ने, 200 होइन 108, 108 डिग्री हुन्छ। यो पनि 108 हुन्छ, यो पनि 108, यो पनि 108, यो पनि यस्तो भन्छ, यस्तो खालको भन्छ कि सबै 108 108 भन्छन् यसरी। रेगुलर पेन्टागन भने यस्तो हुन्छ, सबै कति डिग्री भन्छन्? 108 108 डिग्री भन्छ, बुझ्नुभयो? पेन्टागन भयो 108 डिग्रीका हुँदो रहेछन्। यो 10 साइड भनेको चाहिँ कति डिग्रीको हुँदो रहेछ?
144। ट्रायङ्गल भन्यो भने 60 60 60, 6 3 18 180 डिग्री। चतुर्भुज भन्यो भने 90 90 90 90 हुन्छ है। यो कुरा थाहा पाउनु न, अरू त गरिहाल्नुहुन्छ नि। ल, 4 girls are sitting on a bench, 4जना छन्, 1 2 3 4जना छन्। ल, Shikha is to the left of Rina, लेफ्टतिर छिन्, यो भनेको लेफ्ट हो, लेफ्ट यता राइट यता, राइट यता। ल मैले छिटो छिटो गरिदिन्छु, अब म्याथको त सक्यो नि त। Shikha is to the left of Rina, Shikha चाहिँ रिनाको लेफ्टमा छिन्, रिनाको लेफ्टमा छिन्। Manju is to the right of Rina, Manju चाहिँ रिनाको राइटमा छिन्। Rita is between Rina and Manju, Rina र मन्जुको बिचमा रिता पनि हुनु पर्यो, रिना र मन्जुलाई टाढा राख्नु पर्यो, राइटतिर राख्नु पर्यो भनेपछि मन्जु यहाँ राख्नुपर्छ है, मन्जु यहाँ, यहाँ रिना राख्नुपर्छ। किन रिना यहाँ नराखे सुखै छैन, रिना यहाँ नराख्ने भने यहाँ राख्नै पाइएन। रिनाको लेफ्टमा त शिखा छिन्, शिखा रिनाको लेफ्टमा छ भनेपछि एउटा ठाउँ छोड्नु पर्यो, रिनालाई यहाँ राख्नु पर्यो। रिना र मन्जुको बिचमा रिता छ, रिता यहाँ भयो, रिनाको लेफ्टमा शिखा छ, यो शिखा यहाँ भयो। ल यहाँ रिनालाई राख्नु पर्यो कि, किनकि रिना र मन्जुको बिचमा एकजना राख्नै पर्यो। रिना यहाँ राखेर रिनाको रिना यता राख्न पाइएन, यहाँ त राख्नै पाइए, यहाँ राख्ने हो भने मन्जु लेफ्टमा हुन्न, रिनालाई यहाँ राखेर मन्जुलाई यहाँ राख्दाखेरि बिचमा रिता राख्न पाइन्छ। अनि रिनाको लेफ्टमा शिखा हुनलाई, रिनाको लेफ्टतिर शिखा हुनलाई रिना त कन्फर्म यहीँ राख्नुपर्छ, अन्त राख्नै मिल्दैन। भने who is would be second from the left in the photograph, second from the left, लेफ्टबाट सेकेन्डमा को छ, लेफ्टबाट फर्स्टमा, लेफ्टबाट सेकेन्ड, पहिलो दोस्रो, दोस्रोमा रिना छ, लेफ्टबाट सेकेन्डमा रिना छ। यो धेरै गरिने यसलाई मैले। तपाईसँग 4 लिटरको जग र 9 लिटरको बाल्टी छ, तपाईसँग मापन गर्नको लागि कुनै पनि लाइन अन्य बाल्टी वा जग छैन। तपाईँले एउटा पोखरीबाट पानी निकाल्नु छ भने 1 लिटर पानी निकाल्न सकिन्छ कि सकिँदैन भनेर हेर्ने, 6 लिटर पानी निकाल्न सकिन्छ कि सकिँदैन भनेर हेर्ने। तपाईँले असीमित पटक पोखरीबाट पानी निकाल्न र भर्न पाउनुहुन्छ भन्यो क्वेसनले। ल हेर्नु, तपाईँसँग 4 लिटरको भाँडो छ, यो 4, यो अर्को भाँडो छ 9 लिटर, यो 9। तपाईँसँग मापन गर्नको लागि कुनै पनि लाइन अन्य केही पनि छैन, तपाईँले एउटा पोखरीबाट पानी निकाल्नु पर्यो। खोलामा गइयो, ल यो खोलो पानी निकाल्ने भयो भने 1 लिटर निकाल्न सकिन्छ कि सकिँदैन? सकिन्छ। के गर्ने? पहिला यो 9 लिटर भरि बनाउने, ध्यान दिएर हेर्नु, यो 9 लिटर भर्ने, यो 9 लिटरबाट माप्न पाइएन, यो 9 लिटरबाट यो 4 लिटर भरिने गरी हाल्ने, यो 9 लिटरबाट 4 लिटर हाल्ने, भरियो, 4 लिटर भरेपछि यहाँ 5 लिटर बाँकी छ। 9 लिटरबाट 4 लिटर भरिए पछाडि यसमा 5 लिटर, ध्यान दिएर सुन्नुहोस् है, यो हिसाब हुँदैन। 9 लिटर थियो, 4 लिटर भरिने गरी हालियो भने के हुन्छ? 9 लिटर थियो, 4 लिटर भरिने गरी हालियो भने यहाँ 5 लिटर बाँकी हुन्छ, 5 लिटर बाँकी। यस्तो थियो कि जस्तै ल यो ए भाँडो 4 को क्षमताको छ, बी भन्ने भाँडो 9 को क्षमताको छ। अहिले दुइटै खाली छन्, अहिले दुइटै खाली छन्। ध्यान दिएर, हामीलाई 1 लिटर चाहिएको, दुइटै खाली छन्। ध्यान दिएर हेर्नु, म यसरी गरिदिन्छु ल, फेरि तपाईँ नबुझ्नु होला भन्ने छ नि त। ल पोखरी जाने, पोखरीमा गएर के गर्ने भन्नुहुन्छ भने यसमा 9 अटाउँछ, यसमा 4 अटाउँछ, यसलाई भर्ने 9 आउँछ, यो खाली बनाउने, यो 9बाट यसलाई भरिने गरिहाल्ने। 1 लिटर त नाप्न पाइएन नि त, जोख्न नाप्ने अरू भाँडै छैन, यसैलाई यताउता गरेर नाप्नु पऱ्यो। 9लाई यसलाई भरिने गरी हेर्दा यसमा 4 लिटर जान्छ, यसमा 5 लिटर गयो। यो 4लाई फालिदिने, यसलाई खोलामा फालिदिने, खोलामा फाल्दा यो 0 भयो, यहाँ 5 लिटर छ। फेरि यहाँबाट यसलाई भरिने गरिहाल्ने, यहाँबाट यसलाई भरिने गरिहाल्ने भने यहाँ 4 लिटर मात्रै अट्छ, 4 लिटर अरू यहाँ 1 लिटर बाँकी रह्यो कि रहेन? हो, यो बाँकी रहेको चाहिँ 1 लिटर हो कि, किनकि दुईचोटि 4-4 लिटर फाल्दैछ त 1 लिटर त बाँकी रहन्छ नि। दुई पटक 4-4 लिटर फालिदिनु हो भने 1 लिटर बाँकी रहेन। तपाईँले दुईचोटि 9 लिटरको भाँडो भरेर पहिला 4 लिटर खनाउने, फेरि फालिदिने, फेरि 4 लिटर खनाउने, फेरि फालिदिने, अनि बाँकी रहेको लास्टको त 1 लिटर त हुन्छ नि, 4-4 8 लिटर गएपछि 1 लिटर निश्चित गर्न सकिन्छ। 1 नम्बरको कन्फर्म सकियो, एकको त ओके बुझ्नुभयो होइन। 2को 6 लिटर निकाल्न सकिन्छ कि सकिँदैन भनेर सोध्यो। अब के गर्ने, यहाँ हेर्नुहोस् है, यहीँनिर गरिदिन्छु। अहिले हामीलाई ए र बीमा, एमा यसमा 4 लिटर छ, अहिले 1 लिटर छ यसमा होइन। यो कन्डिसनलाई यता लेखेको मैले। यो 4ले फालिदिन्छु म, यो 4ले फालिदिएपछि यहाँ के हुन्छ? यो 4ले फालिदिएपछि यो खाली हुन्छ, यहाँ 1 लिटर मात्रै छ। यो 4 फालिदिएपछि त खाली भयो, यहाँ 1 लिटर भयो नि त। अब यो 1लाई यहाँ हाल्छु, यो 1लाई यहाँ हाल्ने बित्तिकै यो खाली भयो, यो त खाली भयो, 1लाई यहाँ हाल्छु, यो खाली छ। अब खोलाबाट यहाँ पानी ल्याउँछु, खोलाबाट 9 लिटर ल्याएर भर्छु यसलाई, यहाँ 1 लिटर मात्रै छ। खोलाबाट 9 लिटर ल्याएर यसलाई भरेपछि यहाँ त 1 लिटर मात्रै बाँकी हुन्छ, यहाँ 1 लिटर मात्रै बाँकी छ। अब यसको क्यापासिटी भनेको 4 लिटर हो, यसको क्यापासिटी कति लिटर हो? 4 लिटरको क्यापासिटी हो। यो 9 लिटरको क्यापासिटी हो। यो 4 लिटरकोमा अलरेडी 1 लिटर यहाँ छ, यहाँबाट यहाँ भरिने गरिहाल्दा, ध्यान दिएर सुन्नु है, यहाँबाट यहाँ भरिने गरिहाल्दा अब यसमा 3 लिटर मात्र अटाउँछ कि, किनकि 1 लिटर अलरेडी छ। भनेपछि अब भरिने गरिहालियो भने यहाँ 4 लिटर हुन्छ, यहाँ चाहिँ 6 लिटर बाँकी हुन्छ। 6 लिटर पनि त नाप्न सकियो। यहाँ 1 लिटर छ, यहाँबाट भरिने गरिहाल्दा 3 लिटर त जान्छ नि त। 3 लिटर थाहा हुँदैन, 3 लिटर गयो गएन, कसरी थाहा भयो? 3 लिटर नापेर हाले होइन नि त। यहाँ 1 लिटर छ, जस्तै यो भाँडो छ, यहाँ हेर्नु, यहाँ 1 लिटर छ, यहाँ 9 लिटर छ। यो 1 लिटरमा यहाँ 4 लिटर अटाउँछ। 1 लिटर छ भने यसबाट यसमा खनाइरहने हो भने, भरिने गरी खनाएको खनाइ गर्ने हो भने यसमा पुरै भरि बनाउँदा यसमा अब 3 लिटर मात्र अट्छ कि। 3 लिटर अट्यो भनेपछि यसमा कति बाँकी रहन्छ? यसमा 3 लिटर गयो भने यसमा 6 लिटर बाँकी रहन्छ। त्यही हो छ भनेको। दोस्रो पनि सम्भव छ, दुइटै सम्भव छ। Answer both. Logical question. 66। ल डेटाको क्वेसन छ, ध्यान दिएर हेर्नुहोस्। डेटा इन्टरप्रिटेसनको क्वेसन छ, एकदम राम्रोसँग हेर्ने। How many month भनेको छ, कतिवटा यहाँ इन्फर्मेसन दिएको छ। तलको विवरण अध्ययन गरी प्रश्नको जवाफ दिनुहोस्। Crude oil price in per metric ton, metric टनमा यसको के दिएको छ? प्राइस दिएको छ 3210, 3900 हो। ल how many month experience more than 10% increase in crude oil price over the earlier month. अघिल्लो मन्थको भन्दा पछिल्लो मन्थमा 10% भन्दा बढी, मोर देन 10% भन्दा बढी कतिवटा महिनामा बढेको छ भनेको छ भनेपछि यहाँबाट हेर्नु पर्यो। यो 3210बाट कतिले बढ्यो? यो 3210बाट कतिले बढ्यो हेर्नुहोस् त। 3980 भनेको 3210बाट कतिले बढ्यो भन्नुहुन्छ भने 80मा 10 घटाउँदा 70, 32 7, 770ले बढ्यो। अब हेर्नुहोस् यो 3210 अर्लियर मन्थ भनेपछि यसबाट हेर्नु पऱ्यो है, यसमा 770ले बढ्यो हो। योभन्दा यो 770ले बढेको हो भने 10% भन्दा धेरै हो कि होइन? 10% भन्दा धेरै हो। यो मार्च भन्ने महिनामा ध्यान दिएर हेर्नुहोस्, मार्च भन्ने महिनामा अघिल्लो महिनाको भन्दा 10% भन्दा धेरै बढेको छ। किनकि 3210को 10% भनेको त 310 त हो, सरी 321 हो। यसमा 321 भन्दा त बढी, 321 डबलभन्दा बढी छ यो, योभन्दा यो डबलभन्दा बढी भन्न खोजेको 321 10%, 321 10% भने त यो त 10% भन्दा त बढी हो नि त कन्फर्म। यो एउटा मार्च भन्ने एउटा रहेछ, 770 नै त होला नि, घटाउनु त फेरि मिस्टेक होला। 80मा 10 10, 80मा 10 घटाउँदा 70, 39मा 32 घटाउँदा 7 7 त हो नि। अब यहाँबाट यहाँ गयो, यहाँबाट यहाँ कतिले बढ्यो हेर्नुहोस्, यहाँ 3980 छ, 4800 भयो, 820ले बढ्यो, 820ले बढ्यो, यहाँबाट यहाँ 820ले बढ्यो भने अप्रिलमा पनि 10% भन्दा धेरै छ। किन? 3980को 10% भनेको चाहिँ 398 मात्रै हो कि, जिरो हटाइदियो भयो नि लास्टको जिरो हटाइदिए 10% भ्यालु आइहाल्छ। हेर्नुहोस् यस्तो हुन्छ कि, फेरि नबुझ्नु होला। 3210को 10% भनेको 10/100 हुन्छ, अनि दुईवटा जिरो दुईवटा जिरो क्यान्सल भनेपछि 10% त 321 मात्र भयो नि त। त्यसरी नै 3980को 10% भनेको 398 हो। यो त 820ले बढाएको छ भनेपछि त 398 भनेको 10% हो भने 10% भन्दा धेरै हो। यो पनि धेरैले नै बढ्यो, अप्रिलमा पनि धेरैले बढ्यो। अब मेमा हेर्नु, 4800बाट 4940 भयो, कतिले बढ्यो? 140ले बढ्यो, यो 140ले बढ्यो। अब हेर्नुहोस् यहाँ 4800बाट 140ले मात्र बढाएको छ, 4800को 10% भने त 480 मात्रै हो, 480 भन्दा त कमैले बढ्यो भनेपछि 10% भन्दा कमले बढ्यो। मोर भयो कि कम भयो? कम भयो। मेमा त जम्मा 10% भन्दा कमले बढेछ, मेमा कमले बढ्यो। अब मेबाट जुनमा हेर्नुहोस्, मेबाट जुनमा हेर्नुहोस् है, जुनमा के भयो? जुनमा 3970 भनेपछि जम्मा 30ले पो बढेछ त्यो त, होइन त? 30ले मात्र बढ्यो। 30ले बढ्यो। 494 भने 10% हो, 30 भने त थोरै, यो पनि 10% भन्दा कमैले बढ्यो। अब यसमा जाऊँ, 4970बाट 5730, 730 30 60, 760ले बढ्यो। कतिले बढ्यो? 760ले बढ्यो। यसको 10% भनेको 497 हो, 10% भन्दा धेरैले बढ्यो। यो पनि धेरैले बढ्यो, यो पनि धेरैले बढ्यो। अब यहाँबाट जाऊँ, यहाँबाट यहाँ कतिले बढ्यो? 5730 भनेपछि 58 59 60 270, 270 250ले 400, 270 250ले 520, ए 520ले बढ्यो, 520ले बढ्यो हो। हेर्नु त 520 हो कि होइन? 250 200, 520 हो, 250 500, 5750 भए 500, 20ले गर्दा 520ले बढ्यो। सन्त यहाँ हेर्नुहोस्, 573को 10% भने त 573को 10% भने त 5730को 10% भने 573। यो त मुखले गर्ने, तपाईँले पनि गर्ने यसरी नै हो। 5730को 10% भने 573 भन्दा थोरै धेरैले बढ्यो कि थोरैले बढ्यो? 10% अलि भ्याएन, हेर्नु त यहाँ 10% अलिकति भ्याएन नि त। यसको 10% भनेको 573 हो, तर यहाँ बढ्यो 520ले मात्र, भनेपछि 10%ले बढेन, यहाँ यो 10% पुगेन, अलिकति पुगेन। अब यहाँबाट यहाँ कतिले बढ्यो हेर्नुहोस्, 70 20 र 62 50 भनेको कति? 70 20मा 62 50 घटाउँदा 0को 0 गयो, 702 750 र 770ले बढ्यो, 770ले बढ्यो। 770ले बढ्दा ध्यान दिएर हेर्नुहोस् है, यो त यसरी नै गर्नु पऱ्यो नि त, टाइम लागे पनि घटाउनु परिहाल्यो। हेर्नुहोस् जाँचमा कसैले घटाइदिँदैन। 770ले बढ्यो, कतिले बढ्यो? 770ले बढ्यो। 62 50को 10% भने 625 हो, 625 भन्दा धेरैले बढ्यो, यो पनि 10% भन्दा बढीले नै बढ्यो। अघिल्लो महिना more than 10% increase in oil price over the earlier month, अघिल्लो महिनाभन्दा 10%ले बढेको, अघिल्लो महिना भन्दा 10%ले बढेको एउटा मार्चमा, एउटा अप्रिलमा, एउटा जुलाईमा, एउटा सेप्टेम्बरमा, चारवटा मन्थमा एन्सर 4 लाउने। यसरी गर्ने पुरै क्या हिसाब गरेर बस्नु परेन कि तपाईँले कति पर्सेन्ट भनेर निकाल्नु परेन, हिट गरेर जान्नु पऱ्यो। 10% भनेको त अन्तिमको जिरो हटाइदिए भइगयो नि, 10% भनेको अन्तिमको जिरो हटाइदिने, यो अन्तिमको जिरोभन्दा धेरै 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 आयो भने सर्लक्क मिल्यो। ल अब अर्कोमा जाउँ। Which month experience more than 10% but less than 20% increase in price of oil over the earlier month. अघिल्लो महिनाभन्दा 10% भन्दा चाहिँ बढी तर 20% भन्दा कम, 10% भन्दा बढी 20% भन्दा कम। अब यहाँ हेर्नुहोस्, 10% भन्दा बढी भनेका यी चारवटा हुन्, यी चारवटा 10% भन्दा बढी हुन्। अब 20 अरू त हेर्नै परेन, यी चारवटा महिना 10% भन्दा बढी हुन्, एउटा मार्च, एउटा अप्रिल, एउटा जुलाई, एउटा सेप्टेम्बर। यसमा 10% बढी तर को के कति पर्सेन्ट कम? 10% बढी तर 20% कम भनेको छ यसले हामीलाई। 10% बढी 20% कम भनेको छ। अब 20% भनेको के हो? ठ्याक्कै 10%को डबल हो नि त, त्यो डबल चाहिँ नपुग्ने, सिङ्गल चाहिँ पुग्ने भनेको। त्यस्ता महिना हेर्नुहोस् त यो। ल यो 398बाट 4800 भएको, यसको 10% भनेको 398 हो भने योबाट यो त जाँदा त ए सरी यहाँबाट हेर्नु पऱ्यो नि, यो 321बाट 398 भएको, 321बाट कति भएको? 398 भएको। 321बाट 398 हुनु भनेको यहाँ 770ले बढेको। कतिले बढेको यो? 770ले बढेको। 10% भनेको 321 हो, 321 भनेको 10% हो भने 20% भनेको ठ्याक्कै डबल हो, डबल हो। 321को डबल 642 हो। ल हेर्नुहोस्, यो 10% यहाँ त 770ले बढेको छ, यसको यहाँ ध्यान दिएर हेर्नु होला, यसको 20% भने 642 हो, यसको 20% भने 642 हो, तर यहाँ बढेको छ कतिले? 770ले बढेको छ भने 20% भन्दा पनि धेरैले बढ्यो, यो 20% भन्दा पनि धेरैले बढ्यो, यो होइन, किनकि 20% भन्दा धेरै हो नि त। हामीलाई चाहिएको 10देखि 20को बिचमा चाहिएको, यो 10 भन्दा चाहिँ धेरै हो तर 20 भन्दा कम पनि हो, यो 20 भन्दा पनि धेरै आयो, यो मिलेन। अब यहाँ हेर्नुहोस्, अप्रिलमा के भयो? अप्रिलमा के भयो? 398, 3980मा 820ले बढ्यो, तर 20% कति त भन्दाखेरि 3980को 20% भनेको 10% भनेको 398 हो भने 20% भनेको 400 दुना 800, दुई चौको दुई दुना चार भनेपछि यसको डबल 398को डबल भनेको 796 हुन्छ। यसको डबल त 796, 20% पुग्यो त। यहाँ 820ले बढ्यो भनेको त्यो भनेको नि 20% भन्दा धेरै नै हो। यहाँबाट यहाँ पनि 20% भन्दा धेरै नै आयो। कसरी थाहा भयो 20% भन्दा धेरै आयो भन्दाखेरि 3980को 20% भनेको 800 पनि हुँदैन, तर यहाँ बढ्ने भने 820ले बढेको छ भनेपछि यो पनि त 20% भन्दा धेरै, यो पनि 20% भन्दा धेरै, यो पनि 20% भन्दा धेरै, मिलेन। 10देखि 20सम्म यो पनि मिलेन। अब सिधै जुलाई हेर्नुहोस्, जुलाई त 573 हो, सरी यसबाट यो 400 दुना 900 छ, यसको र यसको यो 760 त बिचमा पर्छ, यो मिल्छ। 10 भन्दा धेरै 20 भन्दा कम हो, किनकि 500 दुना 1000 भन्दा कम हुनुपर्थ्यो, यहाँ 500 भन्दा धेरै 1000 भन्दा कम हुनुपर्थ्यो। यसको 760 भने नि 500 भन्दा धेरै 1000 भन्दा कम छ, यो ठिक छ। यसमा पनि 770, 625 भन्दा धेरै, यो ठिक छ। भनेपछि जुलाई र सेप्टेम्बर दुईवटा महिना रहेछन्। कुन कुन महिना रहेछन्? यस्ता क्यालकुलेसन गरेर बसे पनि हुन्छ, तर यसरी हिट गर्न जान्नु पऱ्यो तपाईँले। यो भन्दा यो यहाँ हेर्नुहोस्, यहाँबाट यहाँ 760ले बढ्यो, यहाँबाट यहाँ 760ले बढ्दा यो महिनाबाट यो महिना जाँदाखेरि 10% भन्दा बढी 20% भन्दा कम छ। यो महिनाबाट यो महिना जाँदाखेरि पनि 10% भन्दा बढी 20% भन्दा कम छ। होइन भने सबैको पर्सेन्टेज निकालेर गर्ने, होइन भने यसरी हिट गर्ने। सबैको पर्सेन्ट निकाल्न कम टाइम लाग्छ त्यहाँ। जुलाई एन्ड सेप्टेम्बर एन्सर यो बी। अब अर्को हेर्नु, 68, which month has less than 1% increase in crude oil price over the earlier month? कुन मन्थमा चाहिँ 1% इन्क्रिज? ल हेर्नुहोस् त, which month has less than 1%, 1% भन्दा पनि कम कुन मन्थमा छ अघिल्लो महिनाभन्दा? अघिल्लो महिनाभन्दा 1% भन्दा पनि कम, अघिल्लो महिनाभन्दा 1% भन्दा पनि कम कुन महिनामा छ अरे? ल हेर्नुहोस् त, अघिल्लो महिनामा भन्दा 1% भन्दा पनि कम कुनमा बढेको छ? त्यही त भने हो। Which month experience more than 10, sorry, which month has less than 1% increase in crude oil price over the earlier month? अघिल्लो महिना कुनमा छ अघिल्लो महिनाभन्दा 1% कम? थोरै हेर्नु पर्यो, यहाँ छ है। यसको 1% भनेको यहाँ हेर्नुहोस्, योबाट यो जुनमा, मेबाट जुनमा जाँदा के हुन्छ? मेबाट जुनमा जाँदा हेर्नुहोस् है, मे भन्ने महिनाबाट जुन भन्ने महिनामा जाँदा के भएको छ भन्दाखेरि मे 494 4940 को 1% भनेको 1/100, यो गर्दा 49.4 आउँछ। 1% भनेको 49.4 हो, तर यहाँ बढ्ने बेला कतिले बढ्यो? 30ले मात्र बढ्यो। भने जुन महिनामा अघिल्लो महिनाभन्दा 30ले मात्र बढ्यो, अघिल्लो महिनाभन्दा 30ले मात्र बढेको भनेको 1% भन्दा कम भयो कि भएन? 1% भन्दा कम भयो। 49ले बढ्दा 1% हुन्थ्यो, 30ले बढ्यो भने कम भयो। एन्सर के भयो? जुन भयो, जुन भयो। खोइ छ जुन, जुन वानले जुन भन्ने महिनामा, यो जुन भन्ने महिनामा अघिल्लो महिनाको भन्दा 0.1% भन्दा कम छ। अब अर्को छ, if the April the oil price had been lesser than the given by 223 per metric ton. ल इन अप्रिल, अप्रिलमा 4800 छ, 4800 छ, has been lesser than the given by, यो 4800 छ तर यो 223ले घट्यो रे, 4800 माइनस 223 घट्दाखेरि कति हुन्छ? 4800मा 223ले घट्यो भने पछाडि 4800मा 200 घटाउँदा 4600, 23 घटाउँदा 4577 भयो। भने how much would have been percentage increase in the price over the earlier month? अघिल्लो मन्थको भन्दा कति पर्सेन्टले बढ्यो भनेको छ। अघिल्लो मन्थमा 3980 छ, किनकि अघिल्लो मन्थमा त 3980 छ, अब 4800 होइन अरे कि, अब यहाँ कति भयो? 4800को ठाउँ 4577 भयो। यो घटेपछि 223ले घटेपछि 4577 भयो। कतिले बढ्यो भन्दाखेरि 4577मा 3980 घटाउनुहोस् पहिला, 20, 577 20ले 597 अपन 3980मा बढेको, 3980 इन्टु 100 गर्नु ल, 0 0 गयो। केले जान्छ यो 597 र 398लाई? अब यी दुइटालाई भाग जाने सङ्ख्या चाहियो हामीलाई, दुइटालाई भाग 9 8 17 3 20, 3ले गर्नु आउँछ 16 5 21, यसलाई 3ले जान्छ, यसलाई त गएन। 9 8 17 3920 हो त यो, 4800मा 223 घटाउँदा 3980, 3980 नै हो यो त। यो 4577, 4570 577 यहाँ यसको 20 त चाहियो, 597 भयो। यो गर्नु कति आउँछ त्यति एन्सर। यो गर्दाखेरि 39 दुईले नि जाँदैन, दुईले जान्छ ल। यसलाई 5 दुना 10 गरौँ, 5 गरौँ, दुईले जाँदाखेरि 300 150, 150 र 98 भनेको 49, 398 भनेको त 199 भयो, 199 भयो, 100 200 त्यहाँ छ, 199 त्यहाँ तिनपल्ट गयो, 5 त्यहाँ 15% आउँछ यसको एन्सर, 15% आउँछ, 15% छैन, नन अफ this answer. ल के गरियो यहाँ हेर्नुहोस् है, खासमा 4800 थियो अप्रिलमा, 4800 मेट्रिक टन चाहिँ घट्यो अरे, कतिले घटाउने अरे? 223 पर मेट्रिक टनले घटाउने। 4800 बेचेको ठाउँमा, 4800को ठाउँमा 223 घट्दा 4800 माइनस 223 गर्दा अब नयाँ 4577 आयो, 4577 आयो। योभन्दा यो कति पर्सेन्टले बढी भनेर सोध्यो, योभन्दा यो 577 597ले बढी, कतिमा बढी? 3980मा बढी। पर्सेन्टमा लान केले गुणा गर्ने? 100ले गुणा गर्ने, 15% आउने रहेछ। ल कति पर्सेन्ट आउने रहेछ? 15% आउने रहेछ, 1.5 भयो, 15% आयो। अब लास्ट क्वेसन गरौँ। What is the approximate percentage increase in the price of the oil from the February to September? फेब्रुअरीमा 3210 छ, 70 20 भयो, कति पर्सेन्टले बढ्यो भन्दाखेरि 70 20 माइनस 3210 अपन केमा बढ्यो? 3210 पर्सेन्टमा जाँदा 100ले गुणा गर्ने। योबाट यो कति पर्सेन्टले बढ्यो भन्यो, कतिले बढेछ? 70 20मा 3210 घटाउँदा 20मा 10 हटाउँदा 10 बाँकी रह्यो, 70मा 32 हटाउँदा, 70मा 32 हटाउँदा 30 हटाउँदा 40 2 38, 3810ले बढेछ होइन त। अपन केमा बढ्यो? 3200, 3210मा बढ्यो इन्टु 100, 0 0 क्यान्सल, 381 अपन 321 भयो इन्टु 100, 300, 3 2 8 1 9, 3 12, 3 2 5 1 6 जान्छ, 3ले गरिदिन्छु ल, 6ले पनि जान्छ, 6 6 36, 2 1 1 6ले गएन नि त, जानुभयो नि त, 6 6 36, 2 1 21, 3ले गर्नु त 6 12 3 36, 127 3 81, यो 321 भनेको 107, 107, 127 अपन 107 इन्टु 100 आयो। 127 अपन 107 भनेको 100% भन्दा धेरै हुन्छ, 100% भन्दा धेरै भनेको यो 130 त नहोला, 32 107को 30%, 107को 127 भनेको 20%, 120 जति हुन्छ। यो क्यालकुलेसन गर्नु यसैको आसपास 120 पनि पुग्दैन, 127 100बाट भइदिए अब बरु अलिक धेरै आउँथ्यो, 130 100 नै थियो भने पनि 130 पुग्दैन क्या यो 127 भनेको, 107 हुँदा त 120 पनि पुग्दैन, 118 19 कति आउँछ, 120 हुन्छ है एन्सर। अहिले नियरेस्ट भ्यालु, एप्रोक्सिमेट भ्यालु चाहिँ 120, त्यो गर्नुहोस् त्यही हो एन्सर। अब अर्कोमा भोल्कानोको लाभा, भोल्कानोबाट लाभा निस्किन्छ भने भोल्कानो भइसके पछाडि के हुन्छ? लाभा भई हुन्छ भनेको पहिलो चाहिँ कारण भयो भोल्कानो, ज्वालामुखी विस्फोट भएपछि बाहिर टक्क लाभा देखिन्छ। यसको के हुन्छ भन्नु त? ज्वालामुखी विस्फोट भएपछि लाभा देखिन्छ भने अब डेथको सरो भयो नि त। ए यो घटना भए पछाडि सरो दुःखै हुन्छ मान्छे, पहिलो कारण पछाडिको परिमाण के, डेथ पछाडि अब दुखी पीडामा हुन्छ नि त, कसैको मृत्यु भयो भन्दा पछाडि पीडामा हुन्छ कोही, डेथ पछाडि सरो। 72, 6जना बच्चाहरू ABCDEF football खेल्दैछन्। ए र ई दाजुभाइ हुन्, ए र ई दाजुभाइ हुन्, ए र ई दाजुभाइ हुन्, ए र ई दाजुभाइ। ल यो दाजु भयो भने यो भाइ भयो। ल ए र ई दाजुभाइ हुन्। यफ ई की बहिनी हुन्, ई की बहिनी के हुन्? ई की बहिनी यफ हुन्, यफ ई की बहिनी हुन्, यफ ई की बहिनी हुन्, यफ ई की बहिनी हुन्। सी ए का काका हुन्, सी चाहिँ ए का काका हुन्, सी ए का काका हुन् भन्यो, ए का काका सी हुन्, ए को काका चाहिँ को हुन् अरे? काका सी हुन्। ल सी ए का काका हुन्। यसले भने त ए र ई दाजुभाइ, ई को बहिनी यफ, सी ए को काका हुन् भने सी यफसँग कसरी सम्बन्धित छन्? सी चाहिँ यफसँग, यफ यसको यो बहिनी दाजुको काका भने बहिनीको पनि काका नै हो, एन्सर काकै हुन्छ यसको। नै हेर्नुहोस् त, यसको यो बहिनी, यो सी चाहिँ एका काका हुन्, सी ए को काका हो, दाजुको काका भनेको बहिनीको पनि के हो? काका हो, अरू चाहिने चाहिएन नि। सी चाहिँ यफसँग काका, त्यही हो। ए र ई दाजुभाइ, यसको यो भाइ भयो, भाइको यो बहिनी भनेपछि यसको पनि यो बहिनी हो, यसको यो काका हो भने यसको पनि यो काका होइन, यसको दाइको काकालाई उसले पनि त काका नै भन्ने हो भने सी चाहिँ कोसँग? यफसँग, सी चाहिँ यफसँग काकाको रूपमा सम्बन्ध छ, काका भतिजी। Which one is out? Oasis. यी तिनवटा भनेको ओसियनसँग सम्बन्धित, समुद्रसँग सम्बन्धित, ओसियनसँग सम्बन्धित कुरा भए। यो चाहिँ डिजर्ट मरुभूमिसँग सम्बन्धित, मरुभूमिसँग सम्बन्धित। किन यस्तो भयो? यो आइल्यान्ड भनेको जग्गा जमिन हो कि समुद्र वरिपरि समुद्र रिलेटेड भयो कि समुद्रसँग सम्बन्धित जमिनको भाग हो, समुद्रसँग सम्बन्धित जमिनको भाग, समुद्रसँग सम्बन्धित जमिनको भाग। पेनिन्सुला भनेको के हो? पेनिन्सुला भनेको तिनतिरबाट नदी, बिचमा एक भाग चाहिँ के भयो? पानीले छोयो कि, त्यसलाई हामी के भन्छौँ? पेनिन्सुला भन्छौँ। एक भाग चाहिँ जमिनले छोयो भनौँ, जमिन एक भाग, एक साइड जमिन, तिन साइड पानी भयो। त्यो पेनिन्सुला भनेको पनि समुद्रसँग, ओसियन महासागरसँग सम्बन्धित भयो। यो चाहिँ जमिनको भाग भयो। त्यो ओएसिस भनेको चाहिँ मरुभूमिमा पानी रहेको ठाउँलाई ओएसिस भन्छ। मरुभूमिमा कतै कतै पानी पाउने ठाउँ, यो चाहिँ मरुभूमिसँग सम्बन्धित अथवा पानी हुन्छ यहाँ। यो वरिपरि जमिन पऱ्यो, बिचमा पानीको भाग, यो तिनवटा जमिनको भाग, जसरी बुझे पनि भयो। ल M is in north east of N, यनको north इस्टमा यम छ। P is in south west of N, P in south west, यनको south वेस्टमा पी यहाँ छ भने P is in the south of N, साउथको यन हो त यो होइन, आई त गलत। पी यनको साउथमा कहाँ छ त? साउथ वेस्टमै छ नि, त्यही भनेको छ। अर्को N is between M and P, N is between M and P, N Is between M र पीको बिचमा यन छ, यो चाहिँ ठिक छ। सेकेन्ड वानले ठिक, अगाडिको अलिक गाह्रो थियो, पछाडिको क्वेसन एकदम सही लेखान्। सेकेन्ड वानले ठिक। 74 पछि 75 हेर्नु। ल, in a row A is in the 11th position from the left, लेफ्टबाट ए चाहिँ 11 नम्बरमा छ अरे, 11 नम्बरमा छ। And B is in the 10th position from the right, B चाहिँ यताबाट 10औँ नम्बरमा छ अरे, यताबाट कति नम्बरमा छ? 10औँ नम्बरमा छ अरे। 10th position from the right. If A and B interchange, A यता जान्छ बी चाहिँ यता आउँछ अरे, इन्टरचेन्ज हुन्छन् भने then A becomes 18 from the left, A चाहिँ लेफ्टबाट 18मा हुन्छ अरे। ल हेर्नुहोस्, यो लेफ्ट भयो, यो राइट भयो है। ल यो लेफ्टमा छ, त्यो राइटमा छ। ए लेफ्टबाट 11 नम्बरमा, बी राइटबाट 10 नम्बरमा। ए र बीले पोजिसन एक्सचेन्ज गर्छन्। पोजिसन एक्सचेन्ज गर्दा ए चाहिँ यता गएर बस्छ, बी चाहिँ यता आएर बस्छ। अब यो ठाउँ भनेको लास्टबाट 10मा हो, लास्टबाट 10मा हो। अब ए गएर यहाँ बस्दाखेरि यही ठाउँ चाहिँ के हुन्छ अरे? यही ठाउँ चाहिँ 18 फ्रम the left, यही ठाउँ लेफ्टबाट 18मा हुन्छन्। एउटै ठाउँ राइटबाट 10मा, यही ठाउँमा ए आएर बस्दा यही ठाउँ लेफ्टबाट 18मा हुन्छ भने टोटल इक्वल टु 10 प्लस 18 माइनस 1 हुन्छ, 27 हुन्छ। टोटल कतिजना हुन्छ नि? 27 जना हुन्छन्। टोटल कतिजना हुन्छन्? 27 जना हुन्छन्। How many person are there in the row other than A र बी? ए र बी सहित 27 जना हुन्। यसले त अदर देन ए र बी भनौँ, ए र बी बाहेक चाहिँ 25 जना हुन् कि जम्मा 27 जना हुन्छन् यहाँ। ए र बी सहित 27 जना, ए र बी बाहेक भनेका कारणले ए र बी बाहेक चाहिँ यहाँ कतिजना? 25 जना हुन्छन्। ए र बी बाहेक 25 जना छन्। 75को एन्सर 25। ए र बी जस्तै 27 जना भयो, 27मा 2 जना ए र बीलाई घटाइयो, ए र बीलाई घटाउँदा 25 आयो है। 27 आएको बुझ्नुभयो कि भएन? ए यताबाट 11, बी यताबाट 10, यसले र यसले पोजिसन एक्सचेन्ज गर्दा ए चाहिँ सुरु यताबाट 18मा पुग्छ अरे, यही ठाउँ यताबाट 10, यही ठाउँ यताबाट 18 हो भने त टोटल त 18 10 28, एउटा दोहोरियो, एक घटाउँदा 27 भइहाल्यो नि होइन। ल 76 which come next. यहाँ हेर्नुहोस् यसको लजिक के छ। 1 2 3 4 5, यसमा नि 5वटा, 1 2 3 4 5, यसमा नि 5वटा, 1 2 3 4 5, यसमा पनि 5वटा, 1 2 3 4 5, यसमा पनि 5वटा, सबैमा 5 5वटा छन्। हेर्नुहोस् त सबैमा 5वटा छन्। यहाँ 1 2 3 4 5 6 यो मिलेन, 1 2 3 4 5 6 यो पनि मिलेन, 1 2 3 4 5 यो मिल्यो, 1 2 3 4 5 यो मिल्यो, दुईटा मिल्यो। सबैमा 5 5वटा छन्। यसो हेर्दाखेरि सबैमा 5वटा छन्, दुईटा मिलिरहेछन्, त्यस्तो सबैमा 5वटा भएको दुईटा रहेछन्। अब यहाँ हेर्नुहोस् त, यहाँ एन सुरुमा छ, यहाँ एन सेकेन्डमा छ, यहाँ एन थर्डमा छ, यहाँ एन फोर्थमा छ। ए एन सुरुमा, एन सेकेन्डमा, एन थर्डमा, एन फोर्थमा छ। यसो प्याटर्न हेर्नु त, यन सुरुमा अनि यन सेकेन्डमा, एन थर्डमा, एन फोर्थमा भने अब एन केमा हुनु पर्यो? लास्टमा हुनु पर्यो, फिफ्थमा हुनु पर्यो। फिफ्थमा लास्टमा यन भएको यहाँ चाहिँ, ल लास्टमा यन भएको कुन रहेछ? त्यो रहेछ एन्सर 76 पछि 77 हेर्नु। ल यहाँ के मिल्दैन? 77मा ABCD चाहिँ मिल्दैन, ए मिल्छ। किन भन्दाखेरि यहाँ हेर्नुहोस् है, ए यो यहाँ आयो, यो यहाँ आयो, यो यहाँ छ, यो पनि यहाँ छ, यो यहाँ छ, यो पनि यहीँ छ। यी माथि दुईवटा भएका यहाँ छन् कि, यी दुईवटा आएर यहाँ बस्छन्, यी दुईवटा आएर यहाँ बस्छन्। यसमा नि हेर्नु, यो पनि यहाँ छ, यो पनि यहाँ छ, यो यहाँ आयो, यो पनि यहीँ छ, यो पनि यहाँ छ, यो पनि यहाँ छ, दुई दुईवटा छन्। यो माथिका दुईवटा यहाँ आए, यी दुईवटा यहाँ आए, यी दुईवटा यहाँ आए। यसमा नि हेर्नु, यो बक्स यहाँ आयो, यो यहाँ आयो, यो पनि यहाँ छ, यो त्रिभुज पनि यहाँ छ। यसलाई यहाँ राखो, यसलाई पनि यहाँ राखो, यो पनि मिलिरहेछ। यहाँ हेर्नुहोस् है, यो किन मिल्दैन? त्रिभुज यहाँ आयो, यो पनि यहाँ आयो, यो पनि यहाँ आयो, यो पनि यहीँ आयो, ठिक छ यो पनि। ल यो बक्स पनि यहाँ आयो, तर यो चित्र चाहिँ यहाँ आएकै छैन। यहाँ भएको जुन चित्र छ एउटा, यो फिगर त कहाँ यहाँ आयो त? आयो त यहाँ आएन, यहाँ भएको फिगर यहाँ आएन, त्यही भएर यो मिलेन। एउटा कम छ कि यसमा फिगरै, अरू सबमा 12वटा छन्, त्यसमा 11वटा मात्र छन्, गन्ने पनि हुन्छ। सबैमा 12वटा छन्, त्यसमा कतिवटा छन्? 11वटा मात्र छन्, त्यही भएर अहिले नमिल्ने त्यही भयो। क्लियर? 77को पनि क्लियर। 78 यसमा 1 हुन्छ, किन? यता छ, यो यता छ, यताको तल आयो। अब बनाउनु यसमा फेरि गरिदिइहाल्छु ठ्याक्कै के हुन्छ भन्ने कुरा यहाँ हेर्नुहोस् है। हेर यसको सम्बन्ध हेरे नि हुन्छ, यसलाई कम्प्लिट बनाउने, यसलाई कम्प्लिट बनाउने, गोलो राख्ने, गोलो राख्ने। अब हेर्नुहोस् यहाँ ध्यान दिएर हेर्नुहोस्, यसको यो मिरर इमेज हो। यहाँ हेर्नुहोस् है, यसको कस्तो हुन्छ भन्दाखेरि तपाईँलाई यहाँ बनाइदिन्छु, ए र सी हुन्छ। यसलाई कम्प्लिट गर्नु भनेको, यसलाई कम्प्लिट गर्दा रिलेसन हेरे पनि भयो, यस्तो भयो होइन। ल खाली ठाउँमा the four alternate which when place the blank space of figure would complete the pattern. यो प्याटर्न मिलाउने फिगर कुन छ भनेर सोधेको, यहाँनिर यता छ होइन, पूर्व फर्क्यो, एकदम ध्यान दिएर रिलेसन हेर्नुहोस् है, पूर्व फर्क्यो, यहाँबाट दक्षिण फर्क्यो, तल आयो, अथवा यहाँ माथि फर्केको थियो, यहाँबाट हेर्दै जानुहोस्, माथि फर्क्यो, माथि फर्क्यो, उत्तर फर्क्यो, पूर्व फर्क्यो, दक्षिण फर्क्यो, अब यहाँ आउँदा पश्चिम फर्किने पालो, पश्चिम फर्किँदा यो हुन्छ, यो सोच्नै भएन। त्यही प्याटर्न बन्छ कि अर्को बन्छ भनौँ ल, यहाँ हेरौँ। 180 डिग्री घुमेको छ, त्यही हो। र यसको यो सी 3 चाहिँ हुन्छ, यो 1 हुँदैन है। यहाँ सरी, यहाँ फेरि गरौँ, गल्ती त जान्नु भएन नि, यसको 3 हुन्छ एन्सर। म फेरि गरिदिन्छु, यहाँ हेर्नुहोस् है, त्यही भएर यहाँ हेरेको कारणै त्यही हो। यो ल यहाँ हेर्नुहोस् के भएर रहेछ भन्दाखेरि यहाँनिर कन्फ्युज भयो नि त, यहाँनिर के भयो भन्नुहुन्छ भने यहाँ हेर्नुहोस्, यो बक्स हेर्नुहोस् अरू नहेर्ने, ट्याक्कै यहाँ हेर्नुहोस्, यो जसरी पनि यो 3 हुने छ। यहाँ हेर्नुहोस् है सबैले, यो कन्फ्युज हुने क्वेसन छ। यो फिगर यस्तो छ, बाँकी छ भनेर लाउने हो नि त, यो फिगर यता छ, यहाँ ध्यान दिएर हेर्नुहोस्, यसको र यसको सम्बन्ध के छ भन्ने कुरा हेर्ने, तलमाथि क्रस जता हेरे नि मिल्नुपर्छ। ल हेर्नुहोस्, यो ट्याक्कै यहाँबाट यहाँ भनेको 90 डिग्री क्लकवाइज घुम्या हो। अब यो फिगर माथि छ, यो माथिबाट 90 डिग्री क्लकवाइज घुम्ने हो भने यस्तो हुन्छ, यही हुन्छ। यो 90 डिग्री क्लकवाइज घुमेको हो, यो कति डिग्री क्लकवाइज घुमेको हो, 90 डिग्री क्लकवाइज घुमेको हो। यो 90 डिग्री ट्याक्कै क्लकवाइज घुम्दाखेरि यो बन्छ। एन्सर यसको 3 हो, 2 2 1 होइन। अब यसबाट हेरे नि भयो, यसमा यो 90 डिग्री एन्टी क्लकवाइज ट्याक्कै घुम्या हो, यसमा यो 90 डिग्री एन्टी क्लकवाइज घुम्दा यही नै भन्छ कि एन्सर यो 3 हो। अब हेर्नुहोस्, तपाईँले यसलाई सर्लक्क उल्टो बनाएर यसलाई घुमाएर कपीमा घुमाएर हेर्नुहोस्, ट्याक्कै यही देखिन्छ। यो फिगरलाई, यो चित्रलाई, यहाँ कपी त छैन नत्र म घुमाएर देखाइदिन्थेँ, यो चित्रलाई घुमाएर यहाँ ल्याएर हेर्नुहोस्, यो फिगर बन्छ। हुने त त्यही हो नि त, यही फिगर बन्छ है। एन्सर यसको 3, 1 होइन, 3। अघि चाहिँ 1 फ्याट्टै भनिहालेँ, अहिले मैले 3 भनेर सच्याइहालेँ थोरै। ल मानौ तलको चित्रमा ए एउटा त्रिभुज छन्, यो चित्रमा कतिवटा त्रिभुज छन्? ए एउटा त्रिभुज छन् भनेपछि ए को मान निकाल्नु। यो चित्रमा भएका त्रिभुज भनेर म निकाल्छु। यो चित्र यस्तो छ, ध्यान दिएर हेर्नुहोस्। यसमा भएका त्रिभुज पहिला म निकालिदिन्छु है। यसमा भएका त्रिभुज भनेका यहाँ 8वटा हुन्छन्। ए को मान निकाल्छु 8 प्लस, अब ए को मान भनेको चाहिँ यो भयो कि 8, यहाँ 3टा, यहाँ पनि 1 2 3टा, यहाँ पनि 1 2 3टा, यहाँ पनि 3टा, 3 6 9 12, 12 8ले ए को मान 20 भयो। के भयो? पहिला 8वटा थिए, अनि यो लाइन तान्दाखेरि यहाँ 3टा थपिए, यहाँ 3टा थपिए, यहाँ 3टा थपिए, यहाँ 3टा थपिए, 3 3 6 6 3 9 9 3 12, 12 8ले कतिवटा बने? 20वटा त्रिभुज बने। ए भने 20 रहेछ, ए भने कति रहेछ? 20 रहेछ, ए भने 20 रहेछ। अब यदि यो बोल्ड गरेको लाइन हटाउनु भन्यो, यो बोल्ड गरेको लाइन हटाइदिउँ, यो बोल्ड गरेको लाइन हटाउने हो भने यस्तो हुन्छ, यहाँनिर दुईवटा छन्, यहाँ हेर्नुहोस् है, दुईवटा छन् नि त, यहाँ त अलरेडी दुईवटा छन्, सरी यो लाइन त राख्ने, यो बोल्डलाई मात्रै हटाउने, दुईवटा छन्। अब यहाँ काट्ने एक, यहाँ हेर्नुहोस् यस्तो बनाउने त हो, यो चाहिँ नकाट्नु भने त उसले यो लाइनलाई हटाउने हो भने के हुन्छ, यहाँनिर ऐनाका दुईवटा थिए, बी भनेको दुईवटा ठुला, यो आधा आधा जस्तै 1 2 अनि यहाँ 3, यहाँ 3, यहाँ 1, यहाँ 1, 3 3 6 1 7 1 8 हुन्छ यहाँ, 8 प्लस अब दुईवटा चाहिँ यो हुन्, दुईवटा चाहिँ कुन हुन् भन्नुहुन्छ भने यो एउटा, यो दुईवटा। यहाँ चाहिँ यो यदि बिचको लाइन हटाउने हो भने कतिवटा रहेछन्? 8 2 10वटा त्रिभुज रहेछन्। त्यो बिचको लाइन हटाउँदा बीको मान 10 आयो। यदि यहाँ बिचको लाइन काट्ने हो भने 20वटा त्रिभुज हुन्छन्। बिचको लाइन काटे 20वटा, बिचको लाइन हटाए 10वटा हुन्छ भने ए माइनस बी कति? ए माइनस बी भनेको 20 माइनस 10 गर्दाखेरि 10 आयो। एन्सर कति आयो? 10। ए माइनस बी भने 10 रहेछ। यो बिचको लाइनले कतिवटा त्रिभुज बनाउने रहेछन् हेर्नु त। यो बिचको लाइन भयो भने यहाँ 10वटा त्रिभुज बन्छन्। यहाँ हेर्नुहोस् है, त्यहाँ कुन कुन भन्छन् म देखाइदिन्छु तपाईँलाई। 1, बिचको लाइनले बनाउने त्यही त हो। 2, बिचको लाइनले बनाउने 3, 4, यहाँ हेर्नुहोस् है, 5, 6, 7, 8, 9, 10। यो बिचको लाइनले 10वटा त्रिभुज बनाउँछ भनेपछि बिचको लाइन हटाउँदा 10वटा त्रिभुज घट्छन्। एन्सर के रहेछ? 10 रहेछ। ल, ए भने 20, बी भने 10, 20मा 10 हटाउँदा 10 भइहाल्यो। त्रिभुज गर्न जान्नु पर्यो। 79 पछि 80 जस्तो आयो त यो। यसमा सिरिजमा के छ हेर्नुहोस्। सुरुमा यहाँबाट यहाँ जाँदा देखाएको छ होइन, यहाँबाट यहाँनिर जाँदा ल हेर्नु, यसबाट यसमा जाँदाखेरि यो फिगरबाट यो फिगरबाट यो फिगरमा गयौँ, त्यो फिगरबाट त्यो फिगरमा जाँदाखेरि के भएको छ यहाँ हेर्नुहोस्। यो छ नि, यो जुन यो अलि मैले गाडा बनाएको यो चाहिँ सेम छ, यो चाहिँ सेम छ। यहाँबाट यहाँ जाँदा यो सेम छ, अरू सबै उल्ट्या छ। यो उल्ट्यो, यो उल्ट्यो, यो उल्ट्यो, यो चाहिँ सेम। अब यहाँबाट यहाँमा जाँदा हेर्नुहोस् है, यसबाट यसमा जाँदा यो सेम छ, हेर्नु त यो सेम छ, सेम छ, यो उल्टो भयो, यो उल्टो भयो, यो उल्टो भयो। अब यसबाट यसमा जाँदा एकचोटिमा यो सेम भयो अनि तलको सेम भयो भने अब यो सेम हुनु पर्यो कि परेन? यो जस्ताको तस्तै हुने, यो सेम हुने, यो सेम हुँदा यस्तो हुन्छ। अब यो उल्टो, यो उल्टो हुँदा यो माथि फर्किन्छ, यो यता फर्केको यो यता फर्किन्छ, माथि फर्केको तल फर्किन्छ। सुरुमा पूर्वमा रहेको सेम, अनि दक्षिणमा रहेको सेम, अब पश्चिममा रहेको सेम। पश्चिममा रहेको सेम हुँदाखेरि माथि तल फर्केको माथि फर्क्यो, पूर्व फर्केको पश्चिम फर्क्यो, माथि फर्केको तल फर्क्यो। एन्सर यो भयो। यो भएको एन्सर कुन छ भन्नुहुन्छ भने ए। एन्सर कुन रहेछ? ए रहेछ। बुझ्नुभयो नि के कन्सेप्ट के रहेछ अरे यसको? सेम भएकोलाई हेर्ने, पहिला यो सेम छ अनि यो सेम छ, अब यो सेम हुने पालो, यो जस्ता तस्तै हुँदाखेरि यो उल्टिन्छ, यो उल्टिन्छ, यो उल्टिन्छ। एन्सर के? 1। क्लियर भयो? ल अब परराष्ट्रको इक्जाम त आइसक्यो, नेक्स्ट विक इक्जाम हो क्या र राम्रोसँग दिनु होला, टाइम म्यानेज एकदम राम्रोसँग गरिदिनु होला। टाइम म्यानेज सबभन्दा धेरै इम्पोर्टेन्ट छ यो इक्जाममा। नर्मल यो त गाह्रै क्वेसन छन् केही, यहाँ जस्तै यो अस्ति सोधेको थियो, यी क्वेसनहरूमा नझुकिने, यो सजिलो भए पनि गाह्रो। यी क्वेसन यी त सजिलो क्वेसन हो नि त पछाडिका त, मैले त्यही भएर चाँडो गरिदिएँ। यी क्वेसनहरूमा नझुकिनु होला। अनि यो डेटा पनि एकदम इम्पोर्टेन्ट छ, मैले यसलाई म्याथमेटिकली नगरिकन कसरी हिट गर्ने भन्ने कुरा सिकाएको छु, यो ख्याल गर्नु होला। यो डिफ्रेन्स निकाले पछाडि आफै नै कि 10% भने यति, 20% भने यति भनेर अन्दाज गर्दा पनि चाँडै हुने खालको डेटाको यो क्वेसन छ। ल सबैजनालाई धन्यवाद, नमस्कार है। अब इङ्ग्लिसको हुन्छ, इङ्ग्लिसको लिनु होला।
Okay, good evening everyone. Welcome to the feedback session. We are almost on the verge of examination. It is high time we acted with determination. Moreover, you people really need to pull up your socks. Remaining under the weather, even at this time, will not give you productive result. Moreover, this screening test or aptitude test is very much crucial to enter into the next phase, so that this last hour or almost we do have a crucial 1 week. Let's turn it into the high level interpretation so that we protect the result in our favor. So thank you very much for joining me live here. It has always been an honor and wonderful to see you people either in the physical mode as well as through these online mode. And would like to welcome cordially all of you watching me through Zoom as well as watching me through YouTube Live. So let's start today's session, all of you. Today we will be beginning with the comprehension. Let me explain the text. But beforehand, I'm damn sure almost you people are oriented as in self Truistic manner to adapt in the reading comprehension. त्यति गाह्रो विषय पनि होइन comprehension. But make sure of one thing, whenever you are dealing with the comprehension, तपाईहरु जब कम्प्रिहेन्सनलाई डिल गरिरहनुहुन्छ भने एउटा कुरा अब्भियस के हुन्छ भन्दा यो केही टेक्निकालिटिजहरू, केही प्रिन्सिपल्सहरू आफ्नो यो ओभर कन्फिडेन्सलाई चाहिँ अलिकति साइडमा राखिदिएर तपाईहरुले चाहिँ अलिकति पोइज्ड म्यानरमा अलिकति पाइयस नै भएर लाग्नुपर्ने हुन्छ। त्यो भनेको चाहिँ first thing is there is a attentive and critical reading. अर्को कुरा क्रिटिकल रिडिङभित्र यो हामीले टेक्स्टलाई आन्सर खोज्ने भन्दा पनि टेक्स्टलाई बुझ्ने किसिमले पढ्नुपर्छ। पहिलोपटक हामी जब सरस्वती पढ्छौँ, प्यासेज पढ्नुभन्दा पहिले जहिले पनि क्वेसन आन्सरहरू सर हेरेर आइदिनुहोस्। It gives you fruitful result in determining your answer. Answer decide गर्दाखेरि जुन यहाँहरूलाई मैले हरेक क्लासमा दिएको छु एलिमेन्ट कम्पेरिजन टेक्निक, त्यसलाई युज गर्न नबिर्सिनु होला। Anyway, so let's proceed now. In the fiercely, यहाँ ओभरल्याप भएको रहेछ, it's a fiercely, okay. In the fiercely competitive world of e-commerce, e-commerce भने त बुझ्नुहुन्छ अब है, म्यानेजमेन्ट यो कमर्स ट्रेड पनि अहिले त यो इलेक्ट्रोनिक मिडियम र इन्टरनेटको मिडियमबाट टेक्नोलोजी ओरिएन्टेड छ। Companies are constantly seeking new new ways to capture market share. कसैले एडभर्टिजमेन्ट गर्छन्, कसैले चाहिँ त्यो डेटा कलेक्सन मार्फत जान्छन्, जसरी हुन्छ आफ्नो मार्केट विस्तार गर्ने। With the global shift towards online shopping accelerating भनेको increasing during the pandemic. खास गरिकन हेर्नुहोस् है, यो कतिपय फिल्डका लागि हुन त we cannot say that the corona pandemic was good, त्यसलाई राम्रो त कसरी भन्नु? Millions of people lost their life, trillions of economy was destroyed, होइन, त्यसलाई राम्रो त भन्न सकिँदैन। बट स्टिल केही बेनिफिट पनि ल्यायो। जस्तो यही अनलाइन क्लासलाई हेरौँ न, कोभिड अगाडि यस्ता अनलाइन क्लास भनेपछि न त ट्रस्ट गरिन्थ्यो न पढाउन नै कम्फर्टेबल। अब त यो एउटा फेभरेबल प्लेटफर्म भयो क्या। Similarly, accelerated during the pandemic, the race to dominate the digital marketplace has never been more intense. पहिला थिएन यो डिजिटल मार्केटप्लेस, तर पेन्डेमिक पछाडि भयो। मेजर प्लेस लाइक एमाजोन, ल हेर्नु त प्रोडक्टै छैन। अलिबाबा, एमाजोन वर्ल्डका चाहिँ के भन्छ सबैभन्दा richest companies, multinational companies, MNC. Alibaba and Shopify continue to innovate in order to stay ahead of the competition. नेपालमै पनि डेभलप भएका छन्, जस्तो दराज होला, एक्सपेक्टेसन भर्सेस रियालिटी टाइपका अर्डर आउलान्, but still while small companies look for niche markets to carve out space for themselves. Amazon, what is here? Amazon, the behemoth. Do you know the behemoth? Giant, very large, of e-commerce continues to dominate in many marketplace thanks to extensive logistic network and focus on customer satisfaction. Logistic network पनि चाहियो, customer oriented business, customer satisfaction पनि चाहियो है। Amazon's ability to deliver products quickly and efficiently is one of its key competitive advantage. Reliability त चाहियो, भ्यालिडिटी पनि चाहियो। अर्डर गरे 3 वर्षसम्म नआएपछि के काम, लगन पछि उपत्यको के काम भन्छन् नि हाम्रो समाजमा, right? So and then explains Sarali, an e-commerce strategist, consumers expect fast, reliable service and Amazon delivers that at a scale. हाम्रो के हुन्छ, जस्तो त्यस्तै पऱ्यो भने त हेर्ने बित्तिकै 1 घन्टामा प्रोडक्ट आइदियो भने हामीलाई होइन। So the company's Prime membership, which offers customers free 2-day shipping, has further cemented its position as a leader in the, हेर्नु त 2 दिनभित्र सिपिङ भन्यो भने सिपिङै फ्री। ल हेर्नु, स्ट्राटेजी हो नि त, business strategy. And then let's proceed ahead, move ahead guys. However, other companies are not sitting idle.
फेरि अरू कम्पनी अमेजन मात्रै हो, अरू भन्ने त अरू छैनन् भन्ने त होइन नि। फेरि Chinese giant Alibaba has focused on expanding its global reach, particularly in developing markets. Alibaba's strategy is about tapping into undeserved regions where e-commerce is still in its early stages. Like Nepal, Bharat, Bangladesh, यस्ता यस्ता मार्केटलाई ट्याप गर्यो क्या अलिबाबाले चाहिँ। एउटा इन्ट्रेस्टिङ फ्याक्ट त के हो भने Alibaba, Amazon, they don't have product, but still they are the richest company. Look at that. 21st century is all about strategy, all about networking, all about digital technologies. So it is about then by focusing on these markets, they hope to secure a foothold before other companies move in. अरू आउनुभन्दा पहिले नै आफूले ट्याप गर्ने, मार्केट ग्र्याब गर्ने। In addition to international expansion, Alibaba has invested heavily in cloud computing and digital payments. होइन, cloud computing, digital payment मा नि यसले invest, giving it a broad technological base to support its growth. Meanwhile, Shopify has also taken a different approach, empowering small businesses to compete with the larger players. सानो लगानी सानोबाट ठुलासँग कम्पिट गर्यो। Shopify's platform allows entrepreneurs to set up their own online stores easily, giving them access to tools and resources previously available only to large scale corporations. पहिला पहिला ठुल्ठुला कर्पोरेसनलाई मात्र एभाइलेबल हुने यस्तो फेसिलिटी सोपिफाईले स्मल स्केलका कर्पोरेसनहरूलाई पनि एभाइलेबल गर्यो। Shopify has revolutionized the way small businesses approach e-commerce. सानसाना बिजनेसहरूले चाहिँ कसरी त्यसलाई अफर गर्ने त? Says Jack Reynolds, a retail analyst, it levels the playing field and gives smaller companies a chance to thrive. साना कम्पनीहरूलाई चाहिँ टु थ्राइभ भनेको ग्रो गर्ने चान्स प्रोभाइड गरेको छ कसले? यो सोपिफाईले, right? Few has been left. Let's see. While these giants battle for dominance, smaller companies are finding success by specializing in niche products and markets. सानो सानो मार्केटलाई अझ पनि। So these businesses focus on creating highly tailored experiences for their customers, offering products that are not easily found on larger platforms. ठुल्ठुलो प्लेटफर्ममा नभेटिने जुन प्रडक्टहरू छन् त्यसमा ट्याप गरे क्या। There is still room for niche players in e-commerce. Says अझै पनि छ, अब हाम्रो मार्केटै गयो भन्ने सोचेर हुँदैन, न्यू न्यू स्मलर कम्पनीजहरू पनि आइरहेका छन्। The key is to offer something unique and build a loyal customer base. As competition continues to heat up, the future of e-commerce will be shaped by innovation, customer experience, expectations, and the ability to companies to adapt the changing market condition. यी कुराहरूले चाहिँ future of these companies will be set. Now let's see guys, what are the questions out here? Look at the very first question. अब यति एक्सप्लेन गरिसकेपछि त आन्सर त सजिलै आउँछ। I'm damn sure you won't face any trouble in dealing with them. So look at the very first question. What is one of the Amazon's key competitive advantage according to the passage? के थियो? Fast and efficient delivery service भनेर पढायो हो नि त हामीले, होइन? It's a fast and efficient delivery service. Let's proceed to next, all of you. Based on the passage, what can be inferred about Shopify's impact on the e-commerce industry? यसको हामीले के पहिलो कुरा त Shopify भन्ने बित्तिकै के पढायो अरे अहिले भर्खर? स्मल बिजनेसलाई थ्राइभ गर्ने भने हो नि त, होइन? Struggles to compete with the struggle गरिरहेछ छैन। It primarily serves customers in developing primary customer developing मार्केटलाई होइन नि। Enables small business to enter into the e-commerce हो। Shopify main उद्देश्य नै स्मल बिजनेसलाई क्याटर गर्ने ई कमर्समा राइज गर्नका लागि। That is option C. So next to that, look at question number 83, all of you. Question number 83, why is Alibaba focusing on developing markets according to the passage? Alibaba किन फोकस गरे भन्नुहोस् त? यसले चाहिँ अरू ठुला कम्पनी आउनु यो इ कमर्समा आउनुभन्दा पहिले नै त्यो मार्केट ग्र्याब गर्ने भनेर हो नि त। So to avoid competitive with Amazon, no.
Because e-commerce is well established in these areas, no. To establish an early presence in the regions with growing online retail potential. Yes, early presence display गर्नलाई it's option C. Next to that, 84. According to the passage, what is author's view regarding the success of smaller companies in the company commerce market? यो भने के स्मल कम्पनीज किन भन्दाखेरि नि ठुला ठुला कर्पोरेसनले दिन नसकेका युनिक प्रडक्टहरू दिया हो नि त स्मल कम्पनीजले। That means smaller companies cannot succeed due to dominance by measure. No. Small companies are succeeding by offering unique products. Exactly, niche market मा चाहिँ यो युनिक प्रडक्टहरू प्रोभाइड गर्यो। किन ठुला कम्पनीले दिएको प्रडक्ट दियो भने त उनीहरू पनि सक्सेस हुँदैन। So right answer is option B here. And the very last question, guys, of comprehension. According to the passage, smaller companies are funding success in e-commerce by what? By what? By offering unique products. अहिलेकै यो 4 र 5 त सिमिलर नै भइहाल्छ, not a big deal, right? So option C. Now proceed with the syntactic ability. यसरी क्वेसन आउन सक्छ, सिचुएसन बेस्ड ग्रामर भन्छ यसलाई है। सिचुएसन बेस्ड ग्रामेटिकल इन्टरप्रिटेसन सोध्न सक्छ। You are preparing for a job interview and want to describe your past work. तपाईँ एउटा जब इन्टरभ्यू हुनुहुन्छ र पास्ट वर्क डिस्क्राइब गर्नु पर्यो। कुन चाहिँ सेन्टेन्स करेक्ट छ? Choose the grammatically correct sentence भनेपछि डाइरेक्ट कुरा छ गाइस। हामीले के पढेका छौँ, जब पास्ट एक्सपेरियन्सलाई यदि विथआउट टाइम है, पास्ट एक्सपिरियन्सलाई पास्ट टाइम मेन्सन नगरिकन भन्नुपर्दा हामीले अलवेज के युज गर्छौँ अरे, has, have plus been plus before. Past एक्सपिरियन्सलाई past time नराखिकन केमा भन्ने, प्रेजेन्ट पर्फेक्टमा। ह्याड वर्कड पास्ट भयो, मिलेन। Have been worked मिलेन। Have been working is the right answer. Has have been before चाहियो। So option C is the right. इन्स्ट्रक्सनमा confuse नहुने गाइज, तपाईँलाई झुक्क्याउनलाई के के इन्स्ट्रक्सन बनाएर दिन्छ, स्ट्रक्चरमा जाने, you will be. यहाँ स्ट्रक्चरमा कहाँ जाने, सिन्स फर हुने बित्तिकै प्राइमेरी स्ट्रक्चर के चाहियो, has have been plus before नै चाहियो। Proceed with another case. You are explaining, look at another situation. You are explaining how a past decision has current consequences. Conditional clause मा यदि हेर्नुहोस् है, कन्डिसनलमा एउटा कुरा जहिले पनि यो सोध्न सक्छ है। कन्डिसनलमा the result of past is seen in present है। Result of past is seen in present. जब पास्टको रिजल्ट प्रेजेन्टमा देखाइन्छ भने जहिले पनि के गर्ने, यदि इफ क्लजमा ह्याड प्लस V3। अब ह्याड V3 भनेको पर्फेक्ट, पर्फेक्टमा त अलवेज पर्फेक्ट हुनुपर्थ्यो, तर यो एक्सेप्सन। ह्याड V3 मा पनि हामी केमा जान्छौँ, वुड प्लस V1। केमा, जब पास्टको रिजल्ट प्रेजेन्टमा दिन्छ भने यो आन्सर मस्ट बी, मैले हरेक क्लासमा सिकाएको छु है गाइज। यदि पास्टको रिजल्ट प्रेजेन्टमा आउँछ भने ह्याड V3 मा वुड प्लस V1 लिने। सो यहाँ ह्याड टेकन छ, यहाँ वुड बी छ, यहाँ has have V3 perfect to perfect, यहाँ प्रेजेन्टमा पर्फेक्ट आयो मिलेन, यहाँ पास्टमा सिम्पल आयो मिलेन, यहाँ have taken पर्फेक्टमा वुड यो मिलेन। हामीलाई इफ क्लजमा त पास्ट फर्म चाहियो, किन एक्सप्लेनिङ अ पास्ट डिसिजन भनेको छ, एउटै मात्र पोसिबल आन्सर के भयो, if I had taken had V3 would plus V1 पास्टको result प्रेजेन्टमा दिँदा had V3 would plus V1 को रिजल्ट दिने। हेर्नु त, if I had taken the job, जागिर गरे भए त म अहिले दिल्लीमा बस्थेँ भनेपछि पहिल्यै गरे भए त्यो जागिर लिएको भए म अहिले दिल्लीमा हुन्थेँ भने पास्टको प्रेजेन्ट रिजल्ट देखाएको भयो नि त। So option A. So proceed to next guys. Not only the prime minister but also his cabinet. पहिलो कुरा not only को कनेक्टिङ कन्जङ्सन हुन्छ, but also यो त दिइहाल्यो। भनेपछि अब not only but also मा जहिले पनि भर्ब केले लिन्छ गाइज, भर्ब सेकेन्ड सब्जेक्टले लिन्छ है।
Second subject takes verb. Then you got to test it. Second subject is cabinet. अब हेर्ने cabinet. Not only the prime minister but also his cabinet. प्रधानमन्त्री मात्र होइन, उसको मन्त्री परिषद भनेपछि यहाँ his cabinet भनिसकेपछि यो क्याबिनेटले केलाई देखाएको छ? मेम्बर्स। जहिले पनि मैले भनेको छु है, यो के भनेको छु भन्दा गभर्मेन्ट, क्याबिनेट, काउन्सिल है, टिम, कमिटी, क्लास, क्लब जस्ता वर्ड एज अ सब्जेक्ट आयो भने त्यो युनिटमा आयो कि मेम्बर्समा आयो भन्ने। अब यहाँ प्रधानमन्त्री होइन, उसको क्याबिनेट भनेपछि त क्याबिनेट मेम्बर्स भन्ने नि त, प्रधानमन्त्री मात्र होइन उसका सबै मन्त्रीहरू भन्ने अर्थमा आयो। That means what? It's a members. Members is always plural. This is singular, this is singular, this is singular. Only the possible option of that applies is option B. So right answer is what here? Is option B. अर्को कुरा, यहाँ कुनै टाइम एडभर्बियल दिएको छैन। इज भयो भने त वाज पनि करेक्ट भयो, हेज बिन पनि करेक्ट भयो, त्यसरी पनि हेर्न सकिन्छ है, लोजिकली पनि हेर्ने। He approached the manager for a raise. अब याद गर्नु है, जब सेन्टेन्समा यस्ता भवहरू आए, एप्रोच है, direct, board, investigate, investigate, attack, sign, discuss, look at them, describe, enter, invade, pervade, eschew, similarly, comprise, accompany. There are a few more. मैले तपाईँलाई हरेक क्लासमा बोर्डमा पनि लेखाइदिएको थिएँ कुरा सबै भर्बहरू। When you have got these verbs है, जब यी भर्ब्सहरू आउँछन् नि, these verbs, यिनीहरू भर्बहरू फेरि सेन्टेन्समा एज अ मेन भर्ब नै आउनु पर्यो है। जब यी भर्बहरू एज अ मेन भर्ब आउँछन् नि, make sure that then you got to go with what? No preposition है। जब यी भर्बहरू सेन्टेन्समा एज अ मेन भर्ब आउँछन्, we never take preposition. That is what? No preposition. Question number 89, right answer is option D. No preposition. Because approach doesn't take what? Preposition. Approach le preposition lidaina. Fine guys, got the point clear? Okay, let's move on to next then. You can have a screenshot. Okay. So direct, अब direct speech लाई indirect don't waste time भन्यो। अफिसरले don't waste time भनेपछि के दियो त? सजेसन दियो। सजेसन भन्ने बित्तिकै वार्निङ होइन, सेड होइन, आस्क होइन, सिधा सजेसन एडभाइस, सकियो कुरा। इम्पेरेटिभ स्ट्रक्चरमा डाइरेक्ट रिपोर्टिङ भर्ब चुज गर्यो भने आन्सर है, no problem in that. So don't waste time भन्ने बित्तिकै यहाँ सजेसन गरिरहेको छ, एडभाइस गरिरहेको छ। So that is option C. Okay, she was tired, she kept working late into the night. हेर्नुहोस् है, दुईटाको रिलेसन टेस्ट गर्ने। टायर्ड भएपछि त काम नगर्नु पर्ने, काम गर्यो, के आयो? नेगेटिभ रिलेसन आयो है, because आएन, सो आएन, यो पनि माइनस, यो पनि माइनस। अल्दो पछाडि के चाहिन्छ अरे? कन्डिसन। कन्डिसन। येट अथवा येट भनेको के हो? बट हो। बट भन्नाले हामीले के पनि बुझ्छौँ? हाउएभर पनि बुझ्छौँ। यिनीहरूभन्दा पछाडि के चाहिन्छ? अनएक्सपेक्टेड रिजल्ट चाहिन्छ। अनएक्सपेक्टेड रिजल्ट। कन्डिसन के थियो यहाँ? कन्डिसन थियो टायर्ड। कन्डिसन भनेपछि त अल्दो पछाडि कन्डिसन चाहिन्छ, यहाँ त कन्डिसन अगाडि आयो, यो मिलेन। पछि के? येट। येट भनेको के हो? But. She was tired but she kept working. Fine, that's it. Got the point? Yet र बट को मिनिङ के हुन्छ? एज अ कन्जङ्सन सेम हुन्छ। So right answer is option D, yet. Okay, number 92, identify the correct sentence there. अब हेर्नु है, नो सुनर को कनेक्टिङ कन्जङ्सन के हुन्छ रे guys? S T H A N, than. But hardly goes with what? Hardly goes with when. Primarily योबाट हेऱ्यो भने आन्सर आइहाल्छ, hardly goes with when, त्यो त ठिक छ। Hardly goes with when त्यो पनि ठिक छ। ह्याड हार्डलीबाट स्ट्रक्चर सुरु हुँदैन, त्यो रङ। त म्याच अब भन्नुको यो स्ट्रक्चर के चाहियो नो सुनर र हार्डलीको?
अलवेज याद गर्ने एउटै structure, hardly, barely, rarely, scarcely, no sooner, जे हार्डली पछाडि के चाहियो? Had. Then after we need what? V3. Hardly had V3, sorry, okay, hardly had plus subject plus V3, then joined by what? When. Then after we need what? Simple past, subject verb to object. यो स्ट्रक्चर चाहियो हैन त। Hardly पछाडि had plus subject plus V3, hardly plus had plus subject plus V3, then after what? When, then after what? V2. Fine. यो किन बिग्रियो? हार्डली पछाडि सब्जेक्ट आयो, हार्डली पछाडि के चाहियो? ह्याड, मिलेन। यो किन रङ? सुरु हार्डलीबाट हुनुपर्ने, सब्जेक्टबाट सुरु भयो। So only the possible option that applies is option A. Look at that. Moving to the next question number 93, all of you. Choose the correct question tag for. याद गर्नुहोला, जब एपोस्ट्रोफ डी पछाडि यसरी रादर आयो भने, एपोस्ट्रोफ डी रादर भन्ने बित्तिकै डी के हुन्छ? वुड हुन्छ। र एपोस्ट्रोफ डी पछाडि बेटर आयो भने यो डी चाहिँ के हुन्छ? ह्याड हुन्छ। यहाँ के छ? रादर। यो डी के रहेछ? वुड। वुड। अब स्ट्रक्चर के छ? पोजिटिभ। ट्याग के चाहियो? नेगेटिभ। This is positive मिलेन, यो पनि पोजिटिभ मिलेन, यो पनि पोजिटिभ मिलेन। Only the negative option that applies is option B. Wouldn't you? You'd rather not go. Oh, sorry, sorry guys, sorry. Just a minute, okay? The structure is negative. Tag के चाहियो? स्ट्रक्चर नेगेटिभ छ, अब ट्याग पर चाहियो पोजिटिभ। भनेपछि यो सबभन्दा पहिले रङ भयो। डी के को सर्ट फर्म हो यहाँ? वुडको। यो पनि होइन, यो पनि होइन। Right answer is option A. Look at that, 93, option A is the correct answer. Negative छ, पोजिटिभ चाहियो है। सो एपोस्ट्रोफ डी रादर भयो भने वुड हो, एपोस्ट्रोफ डी बेटर भयो भने that is always had. Guys, how was today's question? आज क्वेसन गाह्रो त लागेन? एक्जामिनेसनमा सोध्ने मोडालिटी अलमोस्ट यस्तै हुन्छ। इङ्ग्लिसमा इन्स्ट्रक्सन चेन्ज भयो भनेर, माथिको क्वेसनको डिरेक्सन चेन्ज भयो भनेर आत्तिनु, क्वेसनको स्ट्रक्चर कहिले चेन्ज हुँदैन है। After losing his job, he began to live in a very, अब vocabulary को person आयो है guys. Let's see the person of vocabulary there. यहाँनिर अलिकति के भयो यो, के हो यो? Just a minute guys. So look at this very first question, all of you. What does the question ask? तपाईँलाई contextual meaning सोधिरहेको छ। After losing his job, he began to live in a very dash manner, avoiding all luxuries. के गर्यो? लग्जरियस लाइफ चाहिँ यसले के गर्यो? अभोइड गर्यो। First thing, you look at that. Avoiding, यो कन्टेक्स्ट क्लुज के हो? लग्जरी अभोइड गर्ने बित्तिकै के दिने बाँच्यो यसले? सिम्पल लाइफ बाँच्यो होइन र? So it is living what? Simple life. अर्को कुरा, जब लुज गरेपछि त यसले एक्सपेन्सिभ लाइफ त बाँच्दै बाँच्दैन, अब चाहियो के? सिम्पल। ओस्टेन्टासियस भन्ने बित्तिकै के हुन्छ गाइज? यो सोही नेचरको हुन्छ नि। स्टेन्टासियस भनेको सोही, देखावटी। देखावटी भए पनि खर्च त गर्छ। यहाँ के भयो? यो this is what expensive नै भयो, किन पैसा त खर्च हुन्छ, मिलेन है। फ्रुगल भने के? फ्रुगल भनेको मितव्ययी भन्छ नेपालीमा, इकोनोमिक। अब इकोनोमिक भने के? मितव्ययी भन्ने बित्तिकै कम खर्च गर्ने, यो आन्सर हुन सक्छ। ल्याभिस भने म त ल्याभिस बिहा गर्ने हो भन्छ। ल्याभिस भने के? एकदमै भड्किलो धेरै खर्च गर्ने हो नि त, यो त एक्स्ट्राभ्यागेन्ट हो। एक्स्ट्राभ्यागेन्ट भनेको पनि के हो? खर्चालु नै हो, एक्सपेन्सिभ नै हो। एफ्लुएन्ट भनेको के? एफ्लुएन्ट भने पनि मच हो नि त, एकदम धेरै वेल्दी हो नि त, यो त धन पैसा टन्न भएको हो नि त, वेल्दी भन्छौँ हामी। सो यो पनि मिलेन, यो पनि मिलेन। राइट आन्सर के बच्यो guys? It's a frugal. So question number 94, right answer is option B, frugal. Next to that, now one who pretends to be what he is not. अब हेर्नु है त, साइनिक भनेको त थाहा छ होला तपाईँहरूलाई है। यो एकदम इनह्युमन मान्छे हो। किन इनह्युमन भन्दाखेरि यो सेल्फ इन्ट्रेस्ट क्यारी गर्छ, एकदम सेल्फ इन्ट्रेस्ट क्यारी गर्ने मान्छे हो। भनेपछि त one who pretends to be what he is not, यो त मिलेन नि त, किन यो त इनह्युमन नेचर देखायो। पेसिमिस्ट भने के? Who looks Looks at dark side. Dark side भनेको के? निराशावादी भन्छौँ हामीले, अप्टिमिस्टिकको अपोजिट भयो। हिपोक्रेट भनेको के हो? हिपोक्रेट भनेको is a what? Hypocrite भनेपछि pretending to be someone, pretending to be someone भनेपछि अरू भनेको प्रिटेन्सन गर्ने भनेको के त? दुखी छैन, दुखी चाहिँ जस्तो बन्छ भनेपछि त्यो के भयो? That is hypocrite. So pretends to be what is not is what? Hypocrite. Pragmatist भने त you know it, practical हो यो, व्यावहारिक भन्छौँ हामीले, प्र्याक्टिकल भन्छौँ। So right answer is option C in 95. 96, when the manager walked in unexpectedly, the dishonest workers were caught. अब कस्तो अवस्थामा उनीहरूलाई समातियो त? ल हेर्नु त। When the manager walked in unexpectedly, the dishonest workers were caught. अब रेड ह्यान्ड समाते हो नि, होइन त? यो त मिलिहाल्छ त, यति नमिल्ने त कुरै हुन्न। रेड ह्यान्डेड समाते, अरू केही होइन। इन हट वाटर भनेको के? बी इन ट्रबल हो, बी इन ट्रबल है। अब कामचोरहरूलाई रङ्गे हात पक्राउ गरे हो नि त यहाँ त। एट आर्म्स लेन्थ भनेको के? In a certain distance, in a certain distance. यो इडियम्स एन्ड फ्रेज यसरी फिल इन the blank प्याटर्नमा पनि सोधिन सक्छ है। अन the fence भनेको अभोइड हो है। आफूले कुनै कुरा चाहिँ अभोइड गर्न खोज्यो भने साइड लाग्ने भन्छौँ नि, avoid. So right answer is what here? Option C, red handed, 96. अब हेरौँ, अब हेर्नु त, audacious is opposite in meaning to भनेको छ। औडासियस, ओके there. अब औडासियसको के चाहियो हामीलाई? आन्सर चाहियो। 98 पुग्यो त म त डाइरेक्ट कहाँ हो? 94 डन, 95 डन, 96 होला नि, डन। 96, 97 खै त? 97मा के थियो guys? Let me check the question है। 97 गरौँ ल पहिला, खै 97 नै राखिदिएर हिँड्छ, म यहाँ लेख्छु ल क्वेसन, सायद बनाउनु बेसी होला। अब्सोलेटको सिनोनिम सोधेको रहेछ ल 97मा चाहिँ है। अब्सोलेटको सिनोनिम है त, अब्सोलेटको सिनोनिम। अब्सोलेट भने के? आउटडेटेड हो। आउटडेटेड भनेको नो लङ्गर इन युज भन्छौँ क्या। अब्सोलेट भनेको के? Outdated, no longer in use. त्यहाँ फ्रेजाइल भन्ने वर्ड रहेछ एउटा। फ्रेजाइल भनेको भेरी विक भन्छ, फ्रेजाइल भनेको भेरी विक। स्कार्स भनेको त के भन्छ भन्दाखेरि एकदम कम भन्छ नि, स्कार्स पपुलेसन, पातलो पातलो, not in rich supply, very less भन्छौँ स्कार्स भनेको चाहिँ। सो 97 को आन्सर हुन्छ कि आउटडेटेड है त। अब हेरौँ यो औडासियस, 98 को औडासियस हेरौँ है। सो खोज्या के यसले? औडासियस भनेको के? औडा खालको औडासियस। अब कस्तो हो यो औडा खालको भने चाहिँ डरै नमान्ने क्या, भेरी बोल्ड एन्ड डेयरिङ भन्छ क्या। अब यो औडासियस भनेको एक हिसाबले के हो, यो अलिकति करेजियस टाइपको, करेजियस नडराउने खालको। बोल्ड डराउँछ, डराउँदैन, यो सिनोनिम भयो। कावर्ड भने त जेमा पनि डराउने भयो, एन्टोनिम भयो। रेकलेस, डेयरिङ भनेका यिनीहरू पनि के भयो? सिनोनिम। यो बोल्ड, रेकलेस, डेयरिङ औडासियसका सिनोनिम हुन्। कावर्ड मात्र डराउँछ, यिनीहरू अरू डराउँछ। So right answer is option B. Vocabulary त बिगार्नु भएन होला आजको, होइन र? Now 99, the project was plagued. The project was plagued by unforeseen challenges from the start. What is the contextual meaning of plagued? अब पहिलो कुरा हेर्नुहोस् है यहाँ। The project was plagued by unforeseen challenges from the start. अब यहाँ सुन्नु है त, च्यालेन्जले गरेको कुरा हो नि त, भनेपछि पोजिटिभ कुरा त हुँदै होइन। भनेपछि यो प्रोजेक्टलाई यसले डिस्टर्ब गर्यो कि प्रोजेक्टलाई चाहिँ ग्रो गर्यो त? डेफिनेटली डिस्टर्ब गर्यो क्या। प्रोजेक्टलाई यसले के गरेको छ? डिस्टर्ब गरेको छ क्या। भनेपछि हेल्प गरे हो भएन। डिस्टर्ब भने के? नेगेटिभ हो। हेल्प पोजिटिभ, प्रमोटेड के? पोजिटिभ आन्सर हो होइन। रेस्क्युड के? पोजिटिभ आन्सर हो होइन। ट्रबल के? That is the right answer. Look at that. यो पनि बिगार्नु भएन होला डेफिनेटली। कन्टेक्सुअल मिनिङमा कन्टेक्स्ट क्लुज हेर्ने र आन्सर पत्ता लगाउने है। Moving on to next last question guys.
Even though he lost the case, the lawyer remained and promised to continue the fight on the higher court. अब हेर्नु, पहिला कम्प्लासेन्ट भयो भनेको त ह्याप्पी भन्छौँ हामीले। अब सेल्फ सेटिस्फाइड भन्दा पनि हुन्छ, सेल्फ सेटिस्फाइड अथवा ह्याप्पी सेटिस्फाइड भन्छौँ हामीले कम्प्लासेन्ट भनेको। इन्डिफरेन्ट भने थाहा छ। अब इन्डिफरेन्ट भनेको त त्यसलाई वास्तै नगर्नु हो नि त, इन्डिफरेन्ट भने त है कुनै इन्ट्रेस्टै छैन, अनकन्सर्न भनिदिन सक्छौँ यसको सिनोनिम अनकन्सर्न। त्यस्तै रेजिलियन्ट भनेको के हो? रेजिलियन्ट भनेको चाहिँ के हो भने एबल टु रिकभर, क्या कुनै कुरालाई चाहिँ रिकभर गर्न सक्नु, एबल टु रिकभर भन्छ। त्यस्तै एरोगेन्ट भने त हटी हो नि त, एकदम हटी है, भनेको कस्तो भन्दाखेरि नि एकदम नछाड्ने क्या, त्यो कुरालाई चाहिँ नगरी नछाड्ने टाइपको चाहिँ हुन्छ। सो अब हेरौँ त, even though he lost the case, case छाडे पनि the lawyer remain what? Promise भनेपछि त्यो कुरामा ऊ एबल भइराख्यो कन्टिन्युटी दिनलाई, that is what? Resilient. So guys, we have come to an end of today's regular feedback session. Hope you enjoyed the session and always wishing you for the best endeavors in your career. Hope these feedback sessions are turning milestone in your career. आइहालोस् एक दुईटा क्वेसन अझ एउटा एउटा सेटबाट, that will be more proficient. Thank you very much guys. Good night and namaste to all.